अनलाइन क्लासमा सबैलाई स्वागत छ। हिजो साँझ हामीले जग्गा नापजाँच ऐन नियमावली र मालपोत ऐन नियमावलीको जग्गा नापजाँचसँग सम्बन्धित विषयहरूमा छलफल गरेका थियौँ। कानुनको नोट भन्ने कुरा नोट हुँदैन, सबै कानुनहरू पढ्नुपर्छ। जग्गा नापजाँच ऐन डाउनलोड गर्ने, नियमावली डाउनलोड गर्ने र सबै दफाहरू पढ्नुपर्छ। जग्गा नापजाँच ऐनको हिजो एकजना साथीले स्ट्रेन्थ र विकनेस सोधेको थियो। पछि मैले भन्दा भन्दै यो विषयमा अर्कातिर कुरा गयो जस्तो लाग्यो। कुनै पनि ऐनको स्ट्रेन्थ भन्यो भने त्यो ऐनका दफाहरूमा जे जे व्यवस्था छ ती कुराहरूलाई स्ट्रेन्थ अथवा सबल पक्ष भनेर लेख्न सकिन्छ। जग्गा नापजाँच ऐनको सबल पक्ष भनेको जग्गाको नापजाँच गर्ने, जग्गाको किसिम वर्गीकरण गर्ने, किनकि त्यो कुरा प्रस्तावनामा पनि लेखेको छ। अनि त्यस्तै सरकारी सार्वजनिक जग्गाको नापजाँच र संरक्षण गर्ने, नापजाँचका लागि खर्च असुल गर्ने, अनि त्यसै गरी हवाई सर्वेक्षणको अनुमति दिने, चक्लाबन्दी र एकीकृत विकास सम्बन्धी व्यवस्था, नापजाँचका लागि अनुमति पत्र दिने लगायत चाहिँ जग्गा नापजाँच ऐनको विशेषता भनेको पनि त्यही हो र सबल पक्षहरू पनि त्यही हो। अब विकनेसेसहरू भनेको कमजोरी पक्षहरू जग्गा नापजाँच ऐनको के हो भन्दाखेरि भने यो किता नापीको नोटमा तिमीलाई दिएको छ अरे भन्ने मैले सुनेको थिएँ। कमजोर पक्षहरू के के हो भन्दाखेरि भने यो समय अनुसार अपडेट भएको छैन। 56 सालमा आठौँ संशोधन भएभन्दा यता जग्गा नापजाँच ऐन संशोधन भएको छैन, त्यसो हुनाले यो अपडेटेड छैन। दोस्रो कुरो, यसमा अहिले हामी डिजिटल प्रणालीबाट काम गरिरहेका छौँ। नापी कार्यालयहरूबाट डिजिटल प्रणालीमा आधारित सेवा प्रवाह भइरहेको छ। नापजाँच पनि डिजिटल प्रणालीबाट भएको छ, तर ऐनमा डिजिटल प्रणालीबाट नापजाँच हुने कुरा र सेवा प्रवाह गर्ने कुराहरू चाहिँ ऐनमा उल्लेख भएको छैन। यो पनि यसको विकनेस हो। नापजाँचमा त्रुटि हुन सक्छ, त्रुटि सच्याउने विषय चाहिँ जग्गा नापजाँच ऐनमा देखिँदैन। काम कारबाही गरिरहेका अवस्थामा हुन सक्ने वा भएका त्रुटिहरू सच्याउने विषय चाहिँ जग्गा नापजाँच ऐनमा उल्लेख भएको देखिँदैन। अब दण्ड सजायहरू पनि पुरानो अवस्थाको मात्रै रु 5 तिरेर दण्ड सजाय गर्न सकिने भन्ने विषयहरू चाहिँ लेखेको छ। त्यसो हुनाले खास गरिकन के अरे विकनेसेसहरूमा यो समय अनुसार अपडेट छैन, डिजिटल प्रणालीबाट नापजाँच हुने कुराहरू यसमा उल्लेख भएको देखिँदैन, नापजाँच र सेवा प्रवाहमा भएका त्रुटिहरूलाई सच्याउने कानुनी व्यवस्था ऐनमा देखिँदैन भन्ने कुराहरू यसका विकनेसेसहरू हुन्। त्यस्तै जग्गा नापजाँच ऐनमा तिमीलाई थाहा होला, नापी विभाग अन्तर्गत महाशाखाहरू छन्। महाशाखाहरूले अलग्गै अलग्गै काम गर्छन्। स्थल उपनापीले अलग्गै, भू खगोलले अलग्गै, किता नापी र भौगोलिक सूचनाले अलग अलग्गै काम गर्छ भने यी महाशाखाहरूले गर्ने कामको विषयमा जग्गा नापजाँच ऐनमा विस्तृत रूपमा उल्लेख भएको छैन। यो पनि यसको विकनेस हो। यसरी विकनेस र स्ट्रेन्थहरू भन्दाखेरि स्ट्रेन्थ चाहिँ ऐनमा अथवा नियमावलीमा जे जे कुराहरू, दफाहरूमा जे जे कुराहरू उल्लेख भएको छ त्यसैलाई चाहिँ स्ट्रेन्थको रूपमा भन्न मिल्छ। त्यही नै त्यसको विशेषता पनि हो। विकनेस भनेको चाहिँ अब के अरे कहिलेदेखि यो अपडेट भएको छैन अनि के के कुराहरू समेटिएको छैन, त्यो कुरो चाहिँ विकनेसमा राख्नु पर्दछ। अनि जग्गा नापजाँच ऐनको दफा कुन कुन इम्पोर्टेन्ट के भन्दा सबै टोटल दफाहरू इम्पोर्टेन्ट हो है। अब ऐन पढ्दाखेरि म छानेर मात्रै पढ्छु भन्ने कुराहरू त्यो हुँदैन। तर के भन्दाखेरि भने जग्गा नापजाँच ऐनका केही दफाहरू मैले अलि बढी इम्पोर्टेन्ट मध्येको पनि इम्पोर्टेन्ट हो भनेर हिजो भनेको थिएँ। अब त्यही मात्रै भन्न थाल्यो भन्ने कुरो मिल्दैन।
ती दफाहरूमा मैले कुन कुन भनेको थिएँ भन्दाखेरि भने 6 चाहिँ राम्रोसँग हेर्नु। दफा 6 जग्गा नाम जाँच गर्ने र दर्ता गर्ने लगभग कुराहरू दफा 6 मा छ। दफा 6 को 6 मा 9वटा उपदफा छन्, अझ क ख गरेर अझ धेरैवटा छन् त उपदफाहरू। दफा 6 को उपदफा 5 भनेको गाउँबलक क्षेत्रको र बेनिसा स्ववासी जग्गाको दर्ता गर्ने सम्बन्धी दफा हो। दफा 6 को उपदफा 5। त्यसैगरी दफा 6 को उपदफा 7 मा एकपटक पनि नाप जाँच नभएका जग्गाको विषयमा प्रश्न उठ्यो भने, तेरो मेरो पर्यो भने के गर्ने भन्ने कुराहरू चाहिँ दफा 6 को उपदफा 7 मा भनेको छ। त्यसो हुनाले मैले के भने भन्दाखेरि पनि ऐनको दफा 6 अलि राम्ररी हेर्नु भनेर हिजो मैले भनेको थिएँ। त्यस्तै गरी 6 ख भनेको छुट जग्गा दर्ता सम्बन्धी, यो पनि इम्पोर्टेन्ट दफा हो। 6 ग सरकारी सार्वजनिक जग्गाको दर्ता, यो अनि दर्ता श्रेष्ठता मिलाउन सक्ने, यी चारवटा 6, 6 ख, 6 ग, 6 घ यो इम्पोर्टेन्ट दफा भयो। 7 जग्गा घटबड भएमा भन्ने कुरा पनि यो पनि इम्पोर्टेन्ट। अब यो दर्ता पूर्जा पाउने 8लाई त्यति इम्पोर्टेन्ट मान्नु परेन। 8 कमा विवरण प्राप्त भएपछि दर्ता श्रेष्ठता खारेज हुने, यो पुरानो भयो। के अरे पुरानो श्रेष्ठताहरू नयाँ नापी भएर नयाँ श्रेष्ठता बनेपछि पुरानो श्रेष्ठता नक्साहरू खारेज हुने, यसलाई त्यति धेरै ध्यान नदिए पनि हुन्छ। अथवा यो हेर्दाखेरि भयो 6 को 6, 6 ख ग घ जतिको चाहिँ यसलाई नमाने पनि हुन्छ। तर प्रत्येक दफा चाहिँ पढ्नुपर्छ। सरले इम्पोर्टेन्ट भनेको मैले पढ्ने भन्ने कुरा होइन। अनि 9 चाहिँ इम्पोर्टेन्ट भयो। 9 क क्षतिपूर्ति दिने भनेको यो कन्ट्रोल पोइन्टका लागि प्रयोग भएको जग्गाको क्षतिपूर्ति दिने हो। 9 ख त्यति आवश्यक छैन, त्यति हेर्नु परेन। अब फेरि कुन कुन सर भनेको छ फेरि यार। 6, 6 ख, 6 ग, 6 घ, अनि त्यसपछि 8 क, 7 पनि भनौँ ल, 6 का चारवटा, 7, 8 क, अनि गएर 9 क, के अरे 9 र 9 क, अनि 10, 11 ख, 11 ग, घ, ङ, यति चाहिँ राम्ररी हेर्नु। अनि 12 पनि हेर्नु। हजुर हो, जग्गा नाप जाँचको, यो देखाएकै जग्गा नाप जाँच हो यो है। र यसको मतलब के होइन भन्दाखेरि भने अरू चाहिँ नन इम्पोर्टेन्ट भन्ने होइन, अलि बढी चाहिँ ध्यान दिनु। पहिलो लटमा यी कुराहरू हेर्नु। जग्गा नाप जाँच ऐन सिलेबसमा सबै पढ्नुपर्ने भनेको हुनाले सबै दफाहरू उत्तिकै इम्पोर्टेन्ट हुन्, तर अलि बढी विशेष ध्यान दिनुपर्ने भनेको 6, 6 ख, 6 ग, 6 घ, 7, अनि 8 क, 9, 9 क, 10, अनि 11 ख, 11 ग, 11 घ, 11 ङ। अब कतिवटा भयो थाहा छैन, ती चाहिँ अलि विशेष ध्यान दिनु, अरू पनि हेर्नु। नियमावलीमा यिनीहरूसँग सम्बन्धित नियमहरू हेर्नु। जुन जुन यी दफा मैले जुन जुन भने हिजो देखाएकै छ, यिनीसँग सम्बन्धित नियमहरू हेर्ने। यो बाहेक चाहिँ नियमावलीको नियम 22, 32, किनभने नियम 22 र 32 चाहिँ ऐनमा खासै छैन। नियमावलीको नियम 22 र 32 चाहिँ हेर्नु, अरू चाहिँ यी दफासँग सम्बन्धित हेर्नु। मालपोत ऐनको पिडिएफ पनि यहाँ दिनु पर्यो साथी, त्यो त भेटिहाल्छ नि यार। मालपोत अलिअलि काम आफूले नै सिक्नुपर्छ है साथी हो।
सबै अहिले गरिदियो भने पछि यो मिसप्लेस भयो भने कहाँबाट डाउनलोड गर्ने भन्ने पनि थाहा हुँदैन। स्क्रिन सेयर भएको छैन यहाँ मेरोमा, स्टप सेयर भन्छ फेरि। हो र, मेरोमा फेरि स्टप भन्छ, किन हो यो थाहा छैन। मैले भएको छैन। कुरो त ठिकै हो, अन्तिममा सरसर्ती गर्ने लोगो मैले चलाएकै छैन त अनि कसरी देखिन्छ भने के अरू मैले भनेको कुरा सुनौ न हो। मैले यो चलाएकै तलमाथि गरेकै छैन। निर्देशिका खुलेको, निर्देशिकै खोल्या हो मैले, ऐनको कुराहरू भने। मालपोत ऐन र नियमावली यसमा गएर चाहिँ डाउनलोड गर्नु है, त्यहाँ राखेको छ। यो भूमि व्यवस्थापन तथा अभिलेख विभागको वेबसाइट हो, यसमा गएर डाउनलोड गर्नु। अब निर्देशिका 81 मा चाहिँ धेरै कुराहरू छन्, ऐन र नियमावलीसँग सम्बन्धित विषयहरू छन्। यसमा दुईटा परिच्छेदमा चाहिँ यो निर्देशिका तयार भएको छ। पहिलो परिच्छेदमा चाहिँ नापजाँचसँग सम्बन्धित विषयहरू छ र दोस्रो परिच्छेदमा चाहिँ अद्यावधिक सम्बन्धी छ। तिमीहरूले नापी कार्यालयका काम भनेर भन्दाखेरि पनि यो नापजाँच र अद्यावधिक भन्ने गरेको छ होला। ए अहिले त त्यसरी छुट्याइएन क्यारे। ठिक छ, ओके। पहिलाकोमा त्यसरी दुईटा थियो, पहिलो र दोस्रो, तर पनि यहाँ पनि अहिले पनि दुई भागमै विभाजन गरेको छ। र यो सुरुमा प्रस्तावना हो, मैले हिजै भनेको थिएँ, अस्ति पनि भनेको थिएँ। जग्गा नापजाँच नियमावली 2058 को नियम 36 ले दिएको अधिकार प्रयोग गरी नापी विभागले यो निर्देशिका जारी गरेको छ। हिजो मैले देखाएको थिएँ जग्गा नापजाँच नियमावलीको नियम जग्गा नापजाँच नियमावली 2058 को नियम 36 मा निर्देशिका बनाउने अधिकार भनेर लेखेको छ र जग्गा नापजाँचसँग सम्बन्धित निर्देशिकाहरू विभागले जारी गर्न सक्छ भनेर चाहिँ भनेको थियो। हरेक कानुनको जस्तै संक्षिप्त नाम र प्रारम्भ हुन्छ एकमा। यो किताबीमा के पढियो सुरजजी? Explain the land registration process in Nepal भन्दा के पढियो? संक्षिप्त नाम र प्रारम्भ, दुईमा परिभाषा हुन्छ हरेकमा भनेर मैले भने जस्तै यहाँ पनि त्यही नै छ। अब 3 नम्बरबाट जग्गाको नापजाँच सम्बन्धी कुराहरू चाहिँ सुरुवात भएको छ। 3 नम्बरबाट मेन टपिक सुरु भएको छ। खण्ड क भनेर जग्गा नापजाँच सम्बन्धी भनेको छ। खण्ड ख मा चाहिँ अद्यावधिक सम्बन्धी छ। दुईटा खण्डमा चाहिँ विभाजन गरिएको छ।
स्टेसन र फिल्ड प्रोसिडियर चाहिँ एउटै पढ्या कि तनापीमा पढ्या कि कहाँ पढेको? नेपाल सरकारले नापजाँचका लागि आदेश जारी गर्ने भनेर ऐनमा भने जस्तै निर्देशिकामा पनि चाहिँ नेपाल सरकारले जग्गा नापजाँचका लागि आदेश जारी गर्ने भन्ने विषयहरू छन्। यो ऐन नियमावलीमा भए जस्तै हो। यसमा डिटेलमा छ, त्यहाँ आदेश जारी गर्ने मात्रै भन्ने कुरा भयो, तर यहाँ चाहिँ कसरी गर्ने त आदेश जारी भन्दा स्थानीय तहको आवश्यकता एवं कार्यालयको प्राथमिकता अनुसार नापजाँच वा पुनर्नापजाँच गर्नुपर्ने क्षेत्र निर्धारण गर्ने, जहाँसुकैको आदेश जारी गर्ने होइन, जहाँ आवश्यक छ स्थानीय तहले कहाँ भन्छ, नापी कार्यालय कहाँ आवश्यक परेको छ त्यो ठाउँको चाहिँ सूचना प्रकाशन गर्ने भनेर। अब सूचना प्रकाशन गर्दाखेरि कार्यालयले के गर्ने, खण्ड क बमोजिम निर्धारित क्षेत्रको नापजाँच गर्न नेपाल सरकारबाट आदेश जारी हुनका लागि टिप्पणी सहितको फाइल तयार गरी कार्यालयले विभागमा अनुरोध गर्ने, विभागले मन्त्रालयलाई अनुरोध गर्ने, मन्त्रालयले नेपाल सरकारमा पठाउने, यो प्रक्रिया चाहिँ अलि डिटेलमा हुन्छ। यो 3मा ऐनमा पनि थियो, नियमावलीमा पनि थियो, निर्देशिकामा पनि तिनैमा आयो, तर ऐन र नियममा सर्टकट थियो भने यसमा चाहिँ डिटेलमा छ। टोली गठनको कुरा पनि ऐनको दफा 3 मै थियो, यहाँ निर्देशिकामा चाहिँ त्यही टोली गठन सम्बन्धी कुरा आयो। पहिला सूचना प्रकाशन, अब टोली गठन, टोली गठन तथा व्यवस्थापन। अब यहाँ टोली गठन कसरी कसरी गर्ने, दरबन्दीको आधारमा गर्ने भन्ने कुराहरू छ, यो पढेपछि बुझिन्छ यो चाहिँ। अनि यहीँनिर 3मै यन्त्रोपकरण चेक जाँच गर्ने भन्ने पनि विषयहरू थियो। यहाँ फिल्ड टोली खटाउनु अगावै नापजाँचका लागि प्रयोग गर्ने यन्त्रोपकरणको एसओपी बमोजिम क्यालिब्रेसन गर्ने, स्ट्यान्डर्डाइजेसन गर्ने, टोलीलाई हस्तान्तरण गर्ने, विभागको सहयोगमा आवश्यक भएमा कार्यालय विभागमा लेखी विभागको आवश्यक के अरे सहयोग आवश्यक भएमा भनेको यन्त्र उपकरण चाहिँ बिग्रेको बनाउन चाहिँ कार्यालयले मात्रै नसक्ने स्थिति, स्ट्यान्डर्डाइज गर्न नसक्ने भएमा विभागमा लेखी पठाउने भन्ने जस्ता कुराहरू यो दफा 3 मा भएको कुरालाई यहाँ विस्तृतमा, ऐनको दफा 3 मा भएको कुरालाई यहाँ विस्तृतमा चाहिँ नि लेखिएको छ। निर्देशिका भनेको मैले सुरुकै दिन भनेको थिएँ, असाध्यै संविधान भनेको एकदम सर्टकटमा हुन्छ, त्यसपछि अलि विस्तृत चाहिँ ऐनमा हुन्छ, ऐनमा भन्दा अझै डिटेल नियमावलीमा हुन्छ, नियमावली भन्दा अझै डिटेल निर्देशिकामा, र अझ कार्यविधि त अझै धेरै डिटेल हुन्छ भनेर मैले सुरुकै दिन भनेको थिएँ। अनि यो मासिक प्रगति ऐन नियमावलीमा छैन। अब नाप जाँच भएपछि मासिक प्रगति कसरी गर्ने भन्ने कुरा ऐन नियमावलीमा नभएको निर्देशिकामा तोकेको, एक महिनामा कति काम गर्ने भन्ने विषय चाहिँ यसमा चाहिँ तोकेको छ। नाप जाँच गर्दाखेरि ग्राफिकल विधि हो भने कति हुनुपर्ने, अनि डिजिटल हो भने कति हुनुपर्ने भन्ने कुराहरू, एक महिनामा कति हेक्टर नाप्न पर्ने, कुन स्केलमा कति गर्नुपर्ने भन्ने कुराहरू चाहिँ यहाँ उल्लेख गरेको छ मासिक प्रगति सम्बन्धमा। यो मासिक प्रगति पनि विचार गर्नु। यो नियन्त्रण बिन्दु स्थापना सम्बन्धी कार्यविधि ऐनको दफा 6 मा थियो। यो सूचना दिई जग्गामा प्रवेश गर्ने र नाप जाँच गर्ने भन्ने कुराहरू, त्यसैलाई यहाँ विस्तृत रूपमा चाहिँ नि नियन्त्रण बिन्दुको कुराहरू राखेको छ। हाई अर्डरका कन्ट्रोल पोइन्टहरू चाहिँ खगोल तथा भूमापन महाशाखाले राख्ने र नापजाँचका लागि आवश्यक पर्ने लोअर अर्डरका कन्ट्रोल पोइन्टहरू विस्तार गर्ने काम नापी कार्यालय आफैले गर्छ। हाई अर्डरकालाई स्थापना र लो अर्डरकालाई स्थापना भइसकेका ठाउँमा लो अर्डरको राख्नु पर्यो भने विस्तार भन्ने कुराहरू चाहिँ गरिन्छ। यो फेरि डिजिटल प्रविधिबाट नाप जाँच गरेको हो भने एसओपीमा सबै कुराहरू डिटेल भनेको छ। लिङ्क ट्राभर्स गर्न पर्ने, लुप ट्राभर्स गर्न मिल्दैन भनेर भनेको छ। र लिङ्क ट्राभर्समा पनि एङ्गुलर मिसक्लोजर कतिसम्म हुन मिल्ने, अनि फेरि कोर्डिनेटको डिफरेन्स डेल्टा इस्टिङ र डेल्टा नर्थिङमा कतिसम्म हुनुपर्ने भन्ने कुराहरू चाहिँ गरेको छ।
यो अहिले देखिरहेछ कि छैन? यो अहिले मैले अर्को सेयर गरेको देखाएको छ? मैले स्क्रोल गरिरहेको देखाएको छ? ओके, ठिक छ। कहाँको फेरि अहिले तलै रहेछ क्या। यो डिजिटल कितानापी कार्य सञ्चालन विधि है। इन्स्ट्रुमेन्टको कन्फिगरेसन र स्ट्यान्डर्डाइजेसन, क्यालिब्रेसन भनेर जुन भनेको थियो निर्देशिकामा, यसमा पनि क्यालिब्रेसन गर्ने कुराहरू लेखेको छ। डिजिटल हो भने निर्देशिकामा भन्दा एसओपीमा डिटेल छ कसरी क्यालिब्रेसन गर्ने भन्ने कुराहरू। यहाँ चाहिँ कोलिमेसन इरर चेक गर्न टोटल स्टेसनको लेफ्ट र राइट फेसको एङ्गुलर मेजरमेन्टको reading kilometre per second plus 50 CCG भन्दा कम हुनुपर्ने छ भनेको राइट फेस र लेफ्ट फेसको चाहिँ रिडिङको डिफरेन्स चाहिँ के अरे 50 सिसिजी भन्दा कम हुनुपर्ने र 150 मिटरको दूरीमा लाइन अफ साइट यति मिटरको त्रुटि हुन सक्ने भनेको यो चेक गर्ने कसरी हो भने प्रिजमा राखेर 150 मिटरको डिस्टेन्स नाप्ने अनि त्यहाँ टेप, राम्रो टेपले चाहिँ नि त्यहाँसम्मको डिस्टेन्स नाप्ने, नाप्दाखेरि एसओपीको सबै इम्पोर्टेन्ट हो, मलाई थाहा छैन। तिमीहरू यो खालि भन्न थाल्यो, एउटा एउटा मेसेज लेखिरहेको हुन्छ। त्यसो हुनाले निर्देशिकामा जुन इन्स्ट्रुमेन्ट स्ट्यान्डर्डाइजेसन गर्ने भन्ने कुराहरू दिएको थियो, चेक जाँच गर्ने भनेको थियो, ती सबै कुराहरू यहाँ राम्ररी लेखेको छ कसरी गर्ने भन्ने। इन्डेक्स इरर चाहिँ ±5 सिसिजी भन्दा हुन हुँदैन भनेको छ। कोलिमेसन इरर यो पनि प्लस माइनस हुनुपर्थ्यो, 50 सिसिजी भन्दा कम हुनुपर्छ भनेको छ। अनि 150 मिटरको डिस्टेन्स नाप्दाखेरि 0.011 मिटर भनेको 1 सेन्टिमिटर भन्दा फरक हुन हुँदैन। यो के गर्ने हो भने 150 मिटर टाढासम्म एउटा डिस्टेन्स पत्ता लगाएर त्यहाँ प्रिज्मले नाप्ने, रिफ्लेक्टर युज गरेर नाप्ने, अनि फेरि त्यसैलाई राम्रो स्ट्यान्डर्डाइज्ड भएको स्ट्यान्डर्ड टेपले नाप्ने, नाप्दाखेरि 1 सेन्टिमिटरभन्दा फरक आउन मिल्दैन। यी कुराहरू सबै नियन्त्रण बिन्दु स्थापनाको कुरा मैले यसैका लागि एसओपी निकालेको थिएँ। यसले चाहिँ मेजर कन्ट्रोल नेटवर्कको लागि डिकार्ड सहित अनुसूची 2 बमोजिम, माइनर कन्ट्रोल नेटवर्कको लागि अनुसूची 3 बमोजिमको मोनुमेन्टेसन गर्नुपर्नेछ। मोनुमेन्टहरू कस्तो बनाउने, अनि त्यस पछाडि गएर अब्जर्भेसन गर्दाखेरि आरओ टु आरओ कति हुनुपर्ने, सेट टु सेट कति हुनुपर्ने, बेरिङको मिसक्लोजर कति हुनुपर्ने, अकुपाइड स्टेसनको स्केल इरर कति हुनुपर्ने भन्ने कुराहरू सबै एसओपीमा दिएको छ डिजिटलको। अब अहिले हामीले कन्ट्रोल पोइन्ट चाहिँ ग्राफिकलबाट हुँदै हुँदैन अथवा पुरानो विधिबाट हामी गर्दै गर्दैनौँ। टोटल स्टेसन युज गरेर अथवा डिजिपिएस युज गरेर हामीले डिजिटल कुरालाई एसओपी राम्रोसँग हेर्नु पर्यो है। ओके, यहाँ त्यही कुरा चाहिँ भनेको छ। उपदफा 6 बमोजिम पर्याप्त नियन्त्रण बिन्दुहरू उपलब्ध भएमा नापजाँचको कार्य प्रारम्भ गर्नुपर्नेछ। नियन्त्रण बिन्दुहरू अपुग भएमा उपलब्ध बिन्दुहरूको आधारमा थप नियन्त्रण बिन्दुहरू एसओपी बमोजिम कार्यालयले विस्तार गर्नुपर्नेछ। नियन्त्रण बिन्दुको सम्बन्धमा के बुझ्नु पर्यो भन्दाखेरि भने हायर अर्डरको खगोलले राख्छ, लोवर अर्डरको विस्तार गर्नु पर्यो भने कार्यालय आफैले गर्ने हो। आफैले गर्दाखेरि चाहिँ एसओपी अनुसार चाहिँ एसओपीले जे जे भनेको छ त्यसको आधारमा चाहिँ नियन्त्रण बिन्दु स्थापना गर्नुपर्दछ। यहाँ सबै कुराहरू डिटेलमा भनिदिएको छ। सुरुवात पनि खगोलले राखिदिएको हायर अर्डरकोबाट स्टार्ट गरेर अन्तिम पनि खगोलले राखेको हाई अर्डरमा लगेर क्लोज गर्नुपर्दछ भनेको छ। अब नियन्त्रण बिन्दु राखिसकेपछि नाप जाँच गर्ने, नाप जाँच गर्दाखेरि कसरी गर्ने भन्ने कुराहरू यहाँ डिटेलमा भनेको छ। मुकाम खडा गरेपछि गठित टोलीले उपदफा 7 बमोजिम मुकाम खडा गर्ने भनेको के हो भने कार्यालय खडा गर्ने भनेको। मुकाम खडा गरिसकेपछि नापजाँच गर्ने क्षेत्र तोकी ऐनको दफा 6 को उपदफा 1 बमोजिम 15 दिने सूचना प्रकाशन गर्नुपर्नेछ। टोली प्रमुखले नापजाँच गर्ने कर्मचारीलाई नक्सा सिट वा क्षेत्र तोकी फिल्ड कार्यका लागि खटाउनु पर्नेछ भन्ने कुराहरू, नापजाँच कसरी कसरी गर्ने भन्ने कुराहरू सबै कुराहरू डिटेलमा यहाँ लेखेको छ। मैले जे भनेर भनेको थिएँ, तिमीहरूलाई व्याख्या गरेको थिएँ, यो कुराहरू सबै यहाँ उल्लेख गरेको छ डिटेलमा। यो पढ्यो भने बुझिन्छ के के काम गर्ने, कसरी गर्ने। डिजिटल प्रविधिबाट नापजाँच सञ्चालन हुने क्षेत्रमा वडाको क्षेत्रफल हेरी मैले हिजो अस्ति के भनेको थिएँ भने ग्राफिकल विधि हो भने एउटा सिट सम्पन्न भएपछि, डिजिटल हो भने पहिला एउटा वडा सम्पन्न भएपछि भनेको थियो, अहिले चाहिँ चेन्ज भएको छ भनेको थिएँ मैले। चेन्ज के भयो त भन्दा डिजिटल प्रविधिबाट नापजाँच सञ्चालन हुने क्षेत्रमा वडाको क्षेत्रफल हेरी आवश्यकता अनुसार भौगोलिक सिमाना जस्तै बाटो, खोला, खोल्सी, कुलो इत्यादि वा साबिकको प्रशासनिक सिमाना भनेको पहिलाको वडा सानो थियो, अहिले त धेरैवटा वडा मिलेर एउटा वडा बनिएको छ। त्यसो हुँदाखेरि अहिलेको वडा धेरै ठुलो छ भने पहिलेको वडा मानेर पनि हामीले नापजाँचपछि डिजिटल प्रविधिबाट नापजाँचपछि सूचना जारी गर्न सकिन्छ। पूर्व वडालाई आवश्यक सङ्ख्यामा ब्लक विभाजन गरी सोको अभिलेख कार्यालयमा सुरक्षित राख्नुपर्नेछ। प्रत्येक ब्लकमा किता नम्बर 1 बाट सुरु गरी सिलसिलेवार नम्बर दिनुपर्नेछ। ब्लक विभाजन गर्दा वडा नम्बर पछि क ख ग गरी उदाहरण स्वरूप क्रमशः नक्सा नम्बर 2 क, 2 ख, 2 ग राख्दै जानुपर्दछ र सोही अनुसार नक्सा सिट नम्बर समेत उल्लेख गरी फिल्डबुक तयार गर्नुपर्छ भनेर भनेको छ। एउटा ब्लकको नापजाँच सम्पन्न भएपछि ब्लकहरू बीचको मार्जिन भिडेको निश्चित भए पश्चात, कहिलेकाहीँ ब्लक ब्लक बनाउँदाखेरि नक्साहरूको मार्जिन नमिल्न सक्छ, मिलेको छ भने 7 दिने सूचना प्रकाशन गर्ने, नमिलेको भए मिलाएर मात्रै 7 दिने सूचना प्रकाशन गर्ने भन्ने कुराहरू यहाँ लेखेको छ। अब यहाँ सबै कुराहरू नापजाँच गर्दा के के डिटेल लिने भन्ने कुरा सबै यहाँ डाटाबेस बनाउँदाखेरि टोपोलोजिकल रुलहरू लगाउने, जीआइएसमा हुन्छ नि टोपोलोजिकल रुल, तिमीलाई थाहा छ कि छैन? जस्तो बाटोको बिचमा घर पर्न मिल्दैन, पोखरीका बिचमा घर हुनु मिल्दैन, हगि यस्ता टोपोलोजिकल रुलहरू हुन्छन्। त्यो रुलहरू चाहिँ समेत लगाएर सबै डाटाबेस चेक गर्ने भन्ने कुराहरू डिटेलमा 49वटा पोइन्टमा गरिएको छ। यो नापजाँच कसरी गर्ने भन्ने कुराहरू। अर्थोफोटोको प्रयोगबाट नापजाँच गरी डाटाबेस तयार गर्दाखेरि चाहिँ अनम्यान्ड एरियल भेहिकलबाट नापजाँच गर्ने कार्यविधि छ विभागले जारी गरेको, त्यो अनुसार गर्ने भनेर भनेको छ। टोटल स्टेसनबाट गरेको भने एसओपी बमोजिम गर्ने, अनि ड्रोनबाट वा अर्थोफोटोबाट नापी गरेको हो भने मानवरहित हवाई उपकरण मार्फत डिजिटल किता नापी कार्य सञ्चालन विधि 79 अनुसार गर्ने भन्ने कुराहरू यहाँ भनिएको छ। हिजै मैले भनेको थिएँ ऐनको दफा 11 ग, नियमावलीको नियम 24 र निर्देशिकाको 7 क भनेको थिएँ, चक्लाबन्दी वा एकीकृत विकासका लागि नापजाँच सम्बन्धी व्यवस्था भनेर यहाँ दिएको छ। यो सम्बन्धमा मैले हिजो भनेको छु। अब चेक जाँच भनेको नाप जाँच भएपछि चेक जाँच गर्ने कुरा, टोली प्रमुखले 100% भनेको 100%, ए सरी, टोली प्रमुखले तोकेको सर्वेक्षकबाट, पहिले पहिला नापी निरीक्षक बनिन्थ्यो, अहिले टोली प्रमुखले तोकेको निरीक्षकबाट चाहिँ 100%, टोली प्रमुखले 20%, नापी अधिकृतले 5% र कार्यालय प्रमुखले आवश्यकता अनुसार नाप जाँच भएको विषयको चेक जाँच गर्ने भन्ने निर्देशिकामा व्यवस्था छ। अब डिजिटल प्रविधिको हो भने पनि अघिको ग्राफिकल हो, यो अहिलेको डिजिटल हो। यो ग्राफिकलको नक्सा चेक गर्ने हो भने डिजिटलको चाहिँ र डेटा र फिल्ड स्केच बमोजिम नक्सा डाटाबेस तयार भए वा नभएको चेक जाँच देहाय बमोजिम भनेको फिल्डबाट लिएर आएको पोइन्ट डेटा र स्केच बमोजिम जुन जोडेर पोइन्टबाट चाहिँ पोलिगन बनाइएको हुन्छ त्यो डेटाबेस चाहिँ सर्वेक्षकबाट 100, टोली प्रमुखबाट 20, नापी अधिकृतबाट 5 र कार्यालय प्रमुखबाट आवश्यकता अनुसार चाहिँ चेक जाँच गर्ने भन्ने कुराहरू यहाँ छ। र कार्यालय प्रमुखले आवश्यकता अनुसार गर्दाखेरि के गर्ने हो भन्दाखेरि भने यो यादृच्छिक नमुना भनेको छ। र्यान्डम स्याम्पलिङ भनेको सर पल्टाउँदाखेरि जहाँको आइपुग्छ त्यही चेक जाँच गर्ने हो। यो प्लानिङका साथ चेक जाँच गर्ने होइन, कार्यालय प्रमुखले र्यान्डम स्याम्पलिङको आधारबाट चेक गर्छ। 5 के अरे आवश्यकता अनुसार भनेको छ। अनि के अरे यो कर्मचारीले यो 5% चेक जाँच गर्दाखेरि पनि यो 5% आवश्यकता अनुसार भनेको अब कहाँको गर्ने त, पहिलो दुईटा पाना मात्रै गर्ने हो कि अन्तिमका चारवटा मात्रै गर्ने हो कि भन्दा ऱ्यान्डमली पल्टाउने, कहाँको भेटिन्छ त्यहीँको गर्ने भन्ने हो यसको। अब यस पछाडि 7 दिने सूचना प्रकाशन गर्ने, डाटाबेस तयार भयो, नक्सा तयार भयो, 7 दिने सूचना प्रकाशन गर्ने भन्ने कुराहरू छ यसमा, डिटेलमा छ। यो कसरी किताबीको नापजाँच हुन्छ भन्ने कुराहरूलाई सिलसिलेवार तरिकाले यहाँ भनिएको छ। 7 दिने सूचना प्रकाशन भएपछि अनि यो सबै 7 दिने सूचनामा के के गर्ने भन्ने कुराहरू थियो। निवेदन दिँदा न्यायभवनका प्रमाणहरू सङ्कलन गरिकन दिनुपर्छ। सूचनाको म्यादभित्र सोबासी वा बेनिसा जग्गा दर्ता गरी पाऊँ भनी भोगवालाबाट निवेदन लिँदा स्थानीय तहबाट चार किल्ला खुलेको सिफारिस समेत संलग्न हुनुपर्नेछ भनेको त्यही 7 दिने सूचनामा चाहिँ पुनर्नापीको जग्गा दर्ताका लागि र अन्य जग्गाको पनि जग्गा दर्ता गरी पाऊँ भनेर बेनिसा सोबासी छुट अनि गाउँ ब्लकको पनि 7 दिनेभित्र नै आउँछ। यदि 7 दिने सूचनाभित्र गाउँ ब्लकको जग्गा दर्ता गरी पाऊँ, मेरो छुट जग्गा दर्ता गरी पाऊँ, मेरो बेनिसाको जग्गा दर्ता गरी पाऊँ भन्ने खालको निवेदन परेन भने त्यो क्षेत्रमा पुनर्नापी मात्रैका किता रहेछन्, गाउँ ब्लक बेनिसा सोबासी र छुट रहन्छ भन्ने बुझ्नु पर्यो। यदि त्यही 7 दिनको सूचना अवधिभित्र मेरो गाउँ ब्लक बेनिसा सोबासी वा छुट जग्गा दर्ता पनि गरी पाऊँ भन्ने भयो भने यो सूचना प्रकाशन भएको नापजाँच भएको क्षेत्रभित्र गाउँ ब्लक छुट नापी र बेनिसा सोबासी जग्गा पनि रहेछ भन्ने जानकारीमा आयो। अनि गाउँ ब्लकको मात्रै निवेदन आयो भने 21 दिने सूचना जारी गर्ने, गाउँ ब्लक र बेनिसा दुवैको आयो भने पनि 21 दिनकैले भइहाल्यो। बेनिसालाई गाउँ ब्लक पनि भनेर भन्ने गरिन्छ कतिपय सम्बन्धमा। छुट दर्ता पनि गरी पाऊँ भनेर आयो भने अनि 35 दिने फेरि सूचना जारी गर्ने। 7 दिने सूचनाको अवधिभित्र गाउँ ब्लक बेनिसा सोबासी र छुट जग्गा दर्ता गरी पाऊँ भन्ने खालको निवेदन आयो भने गाउँ ब्लक र बेनिसालाई 21 दिने, छुटका लागि 35 दिने सूचना जारी गर्नु पर्दछ। अब जग्गा दर्ता गर्ने सूचनामा मान्छेले जग्गा दर्ता गरिदेऊ भन्न आउँछ निवेदन लिएर, अनि त्यसपछि जग्गा दर्ताको कुरो आयो, नेपाली नागरिकताको प्रमाणपत्र चाहियो, जग्गा दर्ता प्रमाणपत्र चाहियो। यो पुनर्नापीको, यो जग्गा दर्ता पुनर्नापीको। अब बेनिसा सोबासीका कुराहरू यहाँ आउँछ, छुटको पनि यहाँ कुरा आउँछ। यो पुनर्नापीको भने यो के के कसरी जग्गा दर्ता गर्ने भन्ने कुराहरू यहाँ डिटेलमा लेखेको छ। अब तेरो मेरो परेमा यहाँ पुनर्नापीकोमा चाहिँ तेरो मेरो परेमा दुवै पक्ष म्याद काटी साबिक भेडाएर हेर्ने भनेको थियो, दुवै पक्षसँग थप प्रमाण भए पेश गर्न लगाउने भनेर यी सबै कुराहरू के के गर्ने भन्ने कुराहरू सबै यहाँ डिटेलमा छ। यो कसको भन्दा यो पुनर्नापीको हो। अनि सरकारी सार्वजनिक र सामुदायिक जग्गासँग जोडिएको जग्गाको ऐनको दफा 7 मा क्षेत्रफल बढी भए बढी, घटी भए घटी भनेको थियो। अब यहाँ चाहिँ सरकारी सार्वजनिकसँग जोडिएको छ भने अलिकति विचार गरेर जग्गा दर्ता गर्नुपर्ने कुरा मैले भनेको थिएँ, त्यो कुरा यहाँ लेखेको छ। ठाउँ सारी भोग गरेको यो पनि पुनर्नापीको हो। कुनै मान्छेले साबिकमा एक ठाउँमा भनेकोमा अर्को ठाउँमा ठाउँ सारी भोग गर्यो। अब नक्सा संशोधनका कुराहरू आयो, पुनर्नापीकै नक्सा संशोधनको ऐन नियमावलीमा त्यति डिटेल छैन तर निर्देशिकामा छ। साबिकको नक्सामा एकल धर्कबाट सङ्केतको रूपमा देखाइएको र श्रेष्ठता कायम नभएको वा प्रयोगमा नरहेको बाटो पुलो, सिङ्गल डट लाइनले चाहिँ बाटो पुलो देखाएको छ भने यो चाहिँ पुनर्नापी हुँदाखेरि चाहिँ त्यहाँ प्रयोगमा आएको छैन भने श्रेष्ठता कायम नभएको कारणले के अरे सिङ्गल लाइनको कित्ता हुँदैन अथवा सिङ्गल लाइन भनेको लाइन हो, पोलिगन होइन। पोलिगन होइन भने कित्ता कायम भएन, कित्ता कायम भएन भने त्यसको श्रेष्ठता पनि छैन, पूर्जा पनि छैन र त्यो सिङ्गल डट लाइनको बाटो र कुलो अहिले प्रयोगमा पनि छैन भने यसलाई चाहिँ चलन चल्तीमा नरहेको र अन्य कित्ताहरूको निकास नरोकिने बेहोराको फिल्डको प्रतिवेदन आधार, फिल्ड प्रतिवेदनको आधारमा हालको भोग अनुसार कायम हुने गरी फिल्डको कैफियत महलमा साबीको नक्सा बाटो कुलोको सङ्केत मात्र रहेको बेहोरा जनाई भनेको त्यो सिङ्गल लाइन चाहिँ पुनर्नापीमा दर्ता गर्दा नराख्दाखेरि पनि हुन्छ यदि प्रयोगमा छैन भने। सरकारी जग्गा दर्ता सम्बन्धी व्यवस्था, यो पुनर्नापीमा सरकारी जग्गा दर्ता गर्दा कसरी गर्ने भन्ने नियमावलीको नियम 15 मैले हिजै भनेको थिएँ, त्यसको कुरालाई अब डिटेलमा यसरी दर्ता गर्ने भन्ने कुरा लेखेको छ। अब यो यहाँसम्म भनेको पुनर्नापीको दर्ता हो। अब बेनिसा स्ववासी जग्गा दर्ता कसरी गर्ने भन्ने कुराहरू यहाँ छ। के के प्रमाण चाहिने भनेर कसैले सोध्यो भने यो यहाँ लेखिदिएको छ। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, स्वीकृति लिई वा नक्सा पास गरी घर निर्माण गरेको भए सोको प्रतिलिपि, स्थानीय तहबाट भोग खुलेको विवरणसहित निवेदकको फोटा टाँस गरिएको किटानी सिफारिस, छुट्टै कित्ताको रूपमा कायम बेनिसा स्ववासी जग्गाको हकमा फिल्डबुकको प्रमाणित प्रतिलिपि, खानेपानी वा विद्युत महसुल बुझाएको रसिद भए सोको प्रतिलिपि, घर वा जग्गासँग सम्बन्धित अन्य कुनै प्रमाण भए सोको प्रतिलिपि। के भनेको मित्र, यो 81 नै हो पढ्ने भने के भने हो, यो मैले बुझिनँ है। यो निर्देशिका 81 हो र पढ्ने चाहिँ निर्देशिका 81 हो। 3 महिना अगाडिको कुरा गरेको हो भने चैतको 1 गते जारी भएको, वैशाख 1 गते 1 महिना, जेठ 1 गते 2 महिना, असार 1 गते 3 महिना पुरा भइसक्यो है। अब के पढ्ने हो भन्न खोजेको के हो मलाई क्लियर बनाउनु। बेनिसा स्ववासीको जग्गा दर्ता के के प्रमाण चाहिन्छ, कसरी गर्ने भन्ने कुराहरू पनि यहाँ दफा 15 मा लेखेको छ। मैले तिमीहरूलाई हिजो मौखिक भनेको थिएँ, यहाँ डिटेलमा लेखिदिएको छ। यसमा कम्तीमा 3टा चाहिँ हुनुपर्छ। यहाँ भए भनेको छ, यो खमा स्वीकृति लिई वा नक्सा पास गरी घर निर्माण गरेको भए, नगरेको भए त यो प्रतिलिपि हुँदैन है। छुट्टै कित्ताको रूपमा कायम बेनिसा स्ववासी जग्गाको हकमा छुट्टै कायम नभएको भए यो फिल्डबुक हुँदैन है। खानेपानी वा विद्युत महसुल बुझाएको रसिद भए सोको प्रतिलिपि, यो पनि भए बुझाउने हो। घर वा जग्गासँग सम्बन्धित अन्य कुनै प्रमाण भए त्यो भए बुझाउने हो। तर यो क चाहिँ प्रमाण के अरे नागरिकताको प्रमाणपत्रको प्रतिलिपि हुनैपर्छ, स्थानीय तहको चाहिँ यो किटानी सिफारिस हुनैपर्छ र साँझ सन्ध्याहरूको सरजीवन मुचुल्का पनि राख्ने। त्यो सरजीवन मुचुल्का यहाँ किन उल्लेख नगरेको हो भन्दाखेरि भने नाप्दाखेरि नै साँझ सन्ध्याहरूकै उपस्थितिमा नापी हुने भएको हुनाले उनीहरूको असहमति भए त्यही बेला आउँछ भनेर यहाँ नआएको हो। कम्तीमा यो 3टा कुरा चाहिँ राख्नुपर्छ। अनि यहाँ अनुसूची 5 बमोजिम हकदाबी सम्बन्धी 21 दिने सूचना जारी गर्ने, 7 दिनको सूचनाभित्र मेरो जग्गा दर्ता गरी पाउँ भनेर चाहिँ गाउँ बेनिसा स्ववासीको निवेदन पर्छ। अनि त्यो 7 दिने सूचनाभित्र निवेदन परेन भने यो 21 दिने केही गर्नै पर्दैन। त्यहाँ पर्यो भने हकदाबी सम्बन्धी 21 दिने बेनिसा स्ववासी र गाउँ ब्लकलाई, छुटनापीलाई 35 दिने गर्ने है। यो सबै कुराहरू डिटेलमा यहाँ लेखेको छ। जग्गा दर्ता गर्न आउने बारेको दोस्रो पटकको सूचना भनेर तिमीहरूले दोस्रो पटकमा 15 दिनको सूचना र 15 दिनको म्यादभित्र आउनेलाई 5 रुपैयाँ जरिवाना लिने भन्ने कुरा तिमीहरूले पढेको छौ होला हैन। अब गाउँ ब्लक क्षेत्रको जग्गा दर्तामा गाउँ ब्लक क्षेत्रको नापजाँच सम्बन्धी निर्देशिका 70 बमोजिम गर्ने भनेर अब यहाँ लेखिरहनै परेन, बेनिसाको यहाँ लेखिदियो। गाउँ ब्लकको छुट्टै निर्देशिका भएको भएर त्यहाँ चाहिँ अलग्गै छ, छुट नापीको चाहिँ अलग्गै छ। फेरि जग्गा दर्ताको रजिस्टर खडा गर्ने, कुन कुन किताब दर्ता भयो भने एउटा जस्तो हिजो मालपोत ऐनको दफा 6 मा मैले छुट्टै किताब बनाउने भनेको थिएँ नि, त्यस्तै दर्ता भएका किताबहरूको विवरण टिप्नका लागि यो जग्गा दर्ताको रजिस्टर खडा गर्ने भनेर यो अहिलेको निर्देशिकाले चाहिँ नयाँ व्यवस्था गरेको हो। फेलबुक तथा प्लट रजिस्टरको कैफियत महलमा बेहोरा जनाउने भनेको दर्ता भएकाहरूको बेहोरा जनाउँदै जाने भनेको हो। छुट नापीको कुरो यहाँ दिएको छ। यी दफा 19 मा क्लियर कट दिएको छ है। ऐनको दफा 10, के अरे ऐनको 6 ख, 6 ख, ऐनको दफा 6 ख र नियमावलीको नियम 10 11 मा चाहिँ छुट जग्गा दर्ता सम्बन्धी विषय छ र यही विषय चाहिँ निर्देशिकाको दफा 19 मा पनि क्लियर भनेको छ। के के प्रमाण चाहिन्छ भनेर जुन मैले तिमीहरूलाई हिजो अस्ति भनेको थिएँ, यी सबै कुरा यहाँ छ। भूमि सम्बन्धी नियमहरू 2021 को अनुसूची 2 र अनुसूची 7 बमोजिमको विवरणको प्रमाणित प्रतिलिपि, उपलब्ध भएसम्म भूमि सम्बन्धी नियमहरू 2021 को अनुसूची 4 बमोजिमको जोताएको अस्थायी निस्साको प्रमाणित प्रतिलिपि, फिल्डबुकको प्रमाणित प्रतिलिपि, किता स्पष्ट देखिने नक्सा प्रिन्ट। यदि दर्तासम्म छुटो भने यो दुईटा हुन्छ, च र छ। नाप जाँच नै छुटो भने च र छ हुँदैन। यति प्रमाणहरू चाहिन्छ। के के प्रमाण चाहिन्छ जग्गा दर्ता, छुट जग्गा दर्ता गर्नका लागि भन्दा यहाँ सबै कुराहरू लेखिदिएको छ। अनि यसरी छुट जग्गा दर्ताको लागि निवेदन आयो भने मालपोतमा के अरे बुझ्ने, हेर्ने सबै कुराहरू कसरी गर्ने भन्ने कुराहरू यहाँ चाहिँ लेखिदिएको छ है। यो राम्ररी पढ्नु, मैले यसो यसो गर्ने भनेको थिएँ, यहाँ सबै डिटेलमा लेखिदिएको छ। छुट जग्गा दर्ता सिफारिस समितिमा पेश गर्ने, पहिला यी सबै कामहरू कार्यालयले गरिसकेपछि अनि छुट जग्गा दर्ता सिफारिस समितिमा नियमावलीको नियम 11 बमोजिमको समितिमा चाहिँ पेश गर्ने। अनि छुट नापी भनेको त्यो दर्तासम्म छुट थियो माथिको, अब नाप जाँचै छुट भयो भने के गर्ने भन्ने 21 मा छ है। नाप जाँचै छुट भयो भने के गर्ने भन्ने कुराहरू यहाँ दिएको छ। कार्यालयले छुट नापेका लागि परेको निवेदन तथा सोसाथ संलग्न कागजात लगायतका प्रमाण साथै उपलब्ध अन्य प्रमाणको मूल्याङ्कन समेत आधारमा नाप जाँच नै हुन छुट भएको भन्ने यकिन भएमा छुट नापी गरी जग्गा दर्ता गर्ने प्रक्रिया अगाडि बढाउन सक्ने छ भनेर भनेको छ। अनि नेपाल सरकारबाट नापजाँचका लागि आदेश जारी भए पश्चात कार्यालयले नापजाँचको कार्य पुरा गर्नुपर्ने छ। मैले हिजै भनेको थिएँ, नापजाँच छुट हो भने चाहिँ आदेश जारी गर्नुपर्छ। पुनर्नापीको आवश्यकता के अरे किता नापीमा टङ्क सरले पढाउनु भएको छ, मैले थाहा पाएसम्म। सबै ठाउँमा मिक्स नगरौँ साथी हो है। उहाँले नोट पनि दिए जस्तो लागेको छ, किन गर्नु पर्यो पुनर्नापी भन्ने विषयमा। यसरी छुट नापीमा दुईटा विषयहरू, 21 मा चाहिँ दर्तासम्म के अरे नापजाँचै छुट भएकाको कसरी गर्ने भन्ने छ भने 19 र 20 मा चाहिँ यो छुट जग्गा दर्ता सिफारिस समितिमा नापजाँच छुटको पनि पेश गर्नुपर्छ है, र दर्तासम्म छुटको पनि यो सिफारिस समितिमा पेश गर्नुपर्छ। 19 चाहिँ दर्तासम्म छुट र 21 चाहिँ नापजाँच छुट भएकोलाई कसरी गर्ने भन्ने कुराहरू चाहिँ यहाँ लेखिएको छ। के भनेको यार साथी, म कति दिनबाट भनिरहेको छु यार, फिल्डबुकमा ल्याप्चे नलागेसम्म जग्गा दर्तै हुन्न भने फिल्डबुक नबनाएर हुन्छ यार डिजिटल भनेर। फिल्डबुकमा ल्याप्चे हान्नु पर्यो साथी जग्गा दर्ता हुनलाई। अस्ति कति 2 घन्टासम्म मैले फिल्डबुकको चाहिँ ऊ देखाइरहेको होइन हो। यो सैछाप बन्ने महलमा ल्याप्चे नहानेको जग्गा दर्ता भएको मानिँदैन। कसैले पूर्जा लिएर हिँड्यो भने कृत्य हो। अनि डिजिटल भएर चाहिँ कहाँ जग्गा दर्ता गर्ने त? अब अहिलेसम्म डिजिटल सिग्नेचरको कुरा त्यस्ता मेसिनहरू चाहिँ नापी कार्यालयमा छैन कि चाहिँ डिजिटल फिल्डबुक बनाएर कम्प्युटरमै डिजिटल सिग्नेचर गर्न सक्ने व्यवस्था हुनु पर्यो अघि, नभएदेखि चाहिँ फिल्डबुक नभइकन हुँदै हुँदैन, हुनुपर्छ। अब के के जग्गा दर्ता गरियो भन्दा पुनर्नापीको जग्गा दर्ता गर्ने कुरा गरियो हामीले, भेनिसा सोबासी गरियो, गाउँ ब्लकको गरियो, नापजाँच छुट, दर्तासम्म छुटका जग्गा दर्ता गर्ने कुराहरू माथि भएपछि अब 22 मा के आयो त भन्दा जग्गा धनी दर्ता श्रेष्ठता र प्रमाण पूर्जा तयारी। श्रेष्ठता र प्रमाण पूर्जा फिल्डबुक माथि बनिसकेको छ। फिल्डबुक बनेपछि अब बल्ल जग्गा धनी दर्ता श्रेष्ठता र प्रमाण पूर्जा बनाउने भनेर अर्को विषय आयो। यो कामको सिलसिलामा छ है निर्देशिका चाहिँ, कसरी कसरी श्रेष्ठता पूर्जा बनाउने, जग्गा धनी दर्ता प्रमाण पूर्जा चेक जाँच गर्ने, बनेपछि कसरी चेक जाँच गर्ने, बिग्रेको नि हुन सक्छ। त्यो जग्गाधनी प्रमाण पूर्जा चाहिँ नि किता नापी महाशाखाबाट चेक जाँच गरिदिनुपर्छ। चेक जाँच गरेर ठिक छ नभनेसम्म बाँड्न पाइँदैन। यी कुराहरू चाहिँ यो 23मा लेखेको छ। यो सबै कुरा डिटेलमा छ। अब नाप जाँच गर्दाखेरि चाहिँ जग्गाधनीको पनि जिम्मेवारी हुन्छ, आफ्नो सात सिमाना देखाउने, आफ्ना प्रमाणहरू पेश गर्ने, नियन्त्रण बिन्दुको संरक्षण गर्ने, नाप जाँचमा सहयोग गर्ने, यो चाहिँ जिम्मेवारी के हुन्छ भन्ने कुराहरू यहाँ लेखिदिएको छ, यो जग्गाधनीको जिम्मेवारी। अनि पुनर्नापी भएका क्षेत्रमा अधुरा कार्य सम्पादन। अब के भयो भने 65 सालसम्म गोसहरा थिए, गोसहराले नाप्दा नाप्दै गोसहराहरू खारेज भए र कतिपय सन्दर्भमा नापी कार्यालयले त्यो काम सम्पन्न नगरेर अधुरै राखिरहेको छ। त्यो अधुरो काम कसरी सम्पन्न गर्ने भनेको भन्ने विषय यो चाहिँ यो पुरानो निर्देशिकामा भन्दा 73को निर्देशिकामा भन्दा अहिले 81कोमा यो काम चाहिँ कसरी गर्ने भन्ने कुरा डिटेलमा लेखेको छ। यो अहिलेको अलि नयाँ व्यवस्था हो, पुरानोकोमा यति डिटेलमा थिएन। नाप नक्सा अधुरो रहेको वा नाप नक्सा भए तापनि 7 दिने सूचना प्रकाशन गर्न बाँकी रहेकोलाई कसरी गर्ने भनेको कुनै एउटा वडाको नाप्दा नाप्दै छुटेकोलाई अब अधुरो भयो नापजाँच, नापजाँच त भयो तर 7 दिने सूचना प्रकाशन गर्न धेरै लामो समयदेखि त्यत्तिकै बाँकी रहेछ भने त्यसलाई कसरी गर्ने भन्ने कुराहरू यहाँ लेखेको छ। 7 दिने सूचना प्रकाशन भएको माथि नापजाँचै छुट आंशिक नापजाँच भएको वा सूचना प्रकाशन नभएको थियो भने अब यहाँ 7 दिने सूचना प्रकाशन भएर अनि त्यत्तिकै रहेकोमा कसरी गर्ने भन्ने 26मा लेखेको छ। र 27मा चाहिँ जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण भएको तर हस्तान्तरण नभएको भनेको मालपोतमा श्रेष्ठता नपठाएको भए के गर्ने भन्ने कुराहरू यहाँ डिटेलमा लेखेको छ। यति धेरै यो पुनर्नापीको तिमीहरूले यो कुराहरू त्यति हेर्नु पर्दैन। अनि अब अद्यावधिक सम्बन्धी कुराहरू आयो। अहिलेसम्मको नाप नक्साको थियो खण्ड क, अब अद्यावधिक सम्बन्धी आयो। यसमा चाहिँ आयोजना तथा अधिकार प्राप्त निकायहरूबाट तयार भएका नक्सा श्रेष्ठताको प्राप्ति, संरक्षण र व्यवस्थापन भनेको जस्तो भूमि आयोगहरू, वन सुदृढीकरण आयोग, बसोबास आयोग, पहिला पहिला सुकुम्बासी आयोग भनिन्थ्यो, नगर विकास समिति जस्ता विभिन्न जग्गा यो विकास कम्पनी, राष्ट्रिय आवास कम्पनी, नगर विकास समिति लगायतबाट तयार भएका नक्सा श्रेष्ठताहरू नापी कार्यालयमा आइसके पछाडि चाहिँ यो के हुन्छ के भन्दाखेरि भने संरक्षण गर्ने, त्यो जग्गा के अरे त्यो नक्सा बुझ्दिन भन्न पाइएन, हेरेर चेक जाँच गरेर ठिक छन् भने ती नक्साहरू बुझ्ने, संरक्षण गर्ने र व्यवस्थापन गरेर राख्नुपर्छ भन्ने कुराहरू छ। अनि अरूले बनाएका नक्सा बुझ्दाखेरि गलत पनि हुन सक्छ, त्यही भएर कस्तो छ भनेर चेक जाँच गर्ने, हेर्ने, के के कुराहरू हेरेर मात्रै बुझ्ने भन्ने कुराहरू यहाँ लेखिदिएको छ। What are the provisions regarding surveying and mapping order? के भनेको मित्र यो सर्भेइङ एन्ड म्यापिङ अर्डर भन्ने के हो? इन the directives 2081 भनेर यस्तो प्रश्न मैले बुझिनँ है, यो के भन्न खोजेको? यो मैले दफा यो नापजाँचको जो जुन जुन हिसाबले काम गरिन्छ त्यही हिसाबले लेखेको छ है भनेर त्यो अर्डर भनेको नि त्यस्तो प्रश्नै हुँदैन। सर्भेइङ एन्ड म्यापिङ अर्डर भन्ने हो, प्रोसिडियर हुन सक्छ बरु, सर्भेइङ एन्ड म्यापिङ प्रोसिडियर बरु हुन सक्छ। त्यो प्रोसिडियर भनेको चाहिँ डाइरेक्टिभ्समा मात्रै होइन, ऐनमा पनि छ, नियमावलीमा पनि छ। पहिला चाहिँ नाजाँच हुने क्षेत्र तोकी राजपत्र अथवा नेपाल सरकारले सूचना जारी गर्ने, टोली गठन गर्ने, यन्त्र उपकरण चेक जाँच गर्ने, त्यही क्रमशः लेख्दै जाने हो। यो धेरै पटक तिमीहरूले पढिसक्यौ। अरू केही सोध्न खोजेको भने मलाई क्लियर बनाउनु। अन्य निकायबाट बनेका नक्साहरू बुझ्ने चाहिँ यसरी बुझ्ने भन्ने छ। नक्सा श्रेष्ठता फिल्डबुक र डिजिटल डाटाहरू संरक्षण गरिराख्ने, किनभने नापी कार्यालयको काम संरक्षण पनि हो भन्ने तिमीहरूले पढायो होला। कसरी संरक्षण गर्ने, नक्सा श्रेष्ठता फिल्डबुक चाहिँ कसरी संरक्षण गर्ने भन्ने क्वेसन आयो भने यही लेख्ने हो। यहाँ कसरी राख्ने भने चाहिँ पुरै टु the point छ। यहाँ नक्सा श्रेष्ठता फिल्डबुक तथा डिजिटल डाटाहरू व्यवस्थित गरिराख्ने, यो माथिको हार्ड कपी हो, तलको यो डिजिटल हो, कसरी राख्ने भन्ने कुरा पनि यहाँ राखेको लेखेको छ। नक्सा श्रेष्ठताको संरक्षण कसरी, how can we protect the land related documents भन्यो भने डिजिटल भए यसरी गर्ने अनि हार्ड कपी भए यसरी गर्ने भन्ने। अब कित्ता काट, फाइल नक्सा, टाइल चेक। कित्ता काट भनेको के हो भन्ने कुरा तिमीहरूलाई थाहा छ। कित्ता काट गर्दाखेरि कसरी गर्ने, पार्सल सब डिभिजनको 32मा लेखिदिएको छ है। पार्सल सब डिभिजन के के गर्ने, कसरी गर्ने भन्ने कुराहरू सबै यो "Write the procedure of parcel sub division" भनेर जाँचमा सोध्यो भने यही कुराहरू लेख्ने हो। कुनै किताको कित्ता काटका लागि मालपोत कार्यालयमा लिखत वा मिसिल। मिसिल भनेको के हो भनेको थियो अस्ति। यही लिखतलाई मिसिल पनि भनिन्छ। विभिन्न कागज सहितको फाइललाई मिसिल भन्ने गरिन्छ। मिसिल प्राप्त भएपछि कित्ता काट गर्नु पूर्व कहिलेकाहीँ कस्तो हुन्छ भने अदालतमा मुद्दा परेर कित्ता काटका लागि आदेश भएको भने त्यति बेला चाहिँ लिखत नलेखेर अदालतमा मुद्दा पर्दाखेरि पेश भएका कागज, अदालतको फैसला, अदालतको पत्र, मालपोतको पत्र सहितको एउटा फाइल हुन्छ। अब त्यो फाइललाई त लिखत भन्न मिलेन, त्यही भएर त्यसलाई के भनियो त भन्दा मिसिल भनियो। कहिलेकाहीँ लिखतलाई बोलीचालीमा मिसिल पनि भन्ने गर्छन्, तर यहाँ लिखत भन्ने लिखत भइहाल्यो। मिसिल भनेको चाहिँ नि एउटा फाइल हो, कित्ता काटका लागि आवश्यक पर्ने डकुमेन्टहरू संलग्न भएको एउटा फाइल। त्यो प्राय गरिकन अदालतमा मुद्दा परेर, उजुर परेर अथवा चाहिँ नि कित्ता काटका लागि लेखिआयो भने लिखत भन्दा पनि त्यस प्रकारको मिसिल आउने गर्छ। यहाँ के के हेर्ने, कसरी गर्ने भन्ने कुराहरू सबै डिटेलमा छ। यति सबै डिटेलमा गर्न सकिँदैन, यत्रो जाँचमा लेख्न सकिँदैन। के गर्ने हो भन्दाखेरि भने सबैभन्दा पहिले मालपोतमा लिखत दर्ता हुन्छ। मालपोतबाट मोठ रोक्का भिडाई, मोठ र रोक्का, मोठ भनेको श्रेष्ठता, जग्गाधनी दर्ता श्रेष्ठता, बोलीचालीमा मोठ भनिन्छ त्यसलाई। कानुनमा जग्गाधनी दर्ता श्रेष्ठता भनियो भने बोलीचालीमा त्यसलाई मोठ भनिन्छ। मालपोतमा दर्ता भएको लिखत चाहिँ नि को मोठ र रोक्का भिडाउने भनेको के भन्दाखेरि भने कुनै जग्गा विवाद भएका कारणले, कुनै जग्गा धितो लिएका कारणले रोक्का रहेको हुन सक्छ। ब्याङ्कहरूमा, सहकारीहरूमा भनेको वित्तीय संस्थाहरूमा रोक्का रहन सक्छ, अथवा कसैको अंशभण्डा वा चाहिँ हक सम्बन्धी मुद्दा परेको भए अदालतले रोक्का राखिदिएको हुन्छ। त्यस्तो रोक्का रहेको जग्गाको कित्ता काट गर्न मिल्दैन। त्यसो हुँदा मालपोत कार्यालयले लिखत प्राप्त भएपछि मोठ रोक्का भिडाउने र मोठ रोक्का भिडी मालपोत कार्यालय मार्फत प्राप्त भएको लिखत, कित्ता काटको प्रक्रिया भन्दैछु मैले, प्राप्त भएको लिखत कार्यालय प्रमुखले तोकादेश गर्ने, दर्तामा दर्ता गर्ने, फाँटवालाले के अरे कार्यालय प्रमुखले फाँटवालालाई तोकादेश गर्ने, दर्ता भएपछि फाँटवालाले त्यो लिखत अध्ययन गर्ने, अनि कित्ता काट माग भएका कित्ताको क्षेत्रफल पुग्छ पुग्दैन भनेर क्षेत्रफल यकिन गर्ने। क्षेत्रफल नपुगेमा अथवा क्षेत्रफल नमिलेमा, नपुगेमा होइन, क्षेत्रफल नमिलेमा क्षेत्रफल संशोधन गरेर मात्रै काट्नुपर्छ। क्षेत्रफल संशोधन गर्ने भनेको टाइल चेक हो। यदि श्रेष्ठतामा एउटा क्षेत्रफल लेखिएको र कित्ताको क्षेत्रफल नाप्दाखेरि अर्कै क्षेत्रफल आयो भने त्यसलाई चाहिँ हामी टाइल चेकबाट क्षेत्रफल संशोधन गर्न सक्छौँ। मैले के भने मालपोत कार्यालयबाट लिखत प्राप्त भएपछि कार्यालय प्रमुखले तोकादेश गर्ने, फाँटवालालाई तोकादेश गर्ने, लिखत दर्ता गर्ने, दर्ता भई प्राप्त भएको लिखत बमोजिम कित्ता काट माग भएको कित्ताको क्षेत्रफल पुग्छ पुग्दैन, मोठ रोक्का भिडेको छ कि छैन भन्ने विषय फाँटवालाले यकिन गर्ने। क्षेत्रफल मिल्छ र मोठ रोक्का भिडी कित्ता काटका लागि आएको भए कित्ता काटको प्रक्रिया अगाडि बढाउने र मोठ रोक्का नभिडेको वा क्षेत्रफल यकिन नभएको भए, मोठ रोक्का नभिडेको भएदेखि मालपोत कार्यालयमा लिखत फिर्ता गर्ने, क्षेत्रफल चाहिँ नि नमिलेको भएदेखि टाइल चेकको माध्यमबाट क्षेत्रफल संशोधनको प्रक्रिया पुरा गर्ने। मोटरोका भिडेपछि र क्षेत्रफल यकिन भइसकेपछि लिखतमा तोकिएको क्षेत्र र क्षेत्रफल र तर्फ अनुसार कित्ता काट गर्ने। कित्ता काट गरिसकेपछि दुई प्रति कित्ता काट ट्रेस तयार गर्ने। दुई प्रति तयार भएको कित्ता काट ट्रेस र क्षेत्रफल कित्ता काट भएको विषय प्लट रजिस्टर र नक्सा सहित, यदि म्यानुअल मेथडबाट हो भने प्लट रजिस्टर नक्सा सहित चेक जाँच फाँटमा पेश गर्ने, चेक जाँच फाँटले चेक गर्ने र कार्यालय प्रमुखकोमा प्रमाणितका लागि चाहिँ पेश गर्ने र कित्ता काटको विवरण सहितको लिखत मालपोत कार्यालयमा फिर्ता गर्ने। कित्ता काट यति हो संक्षिप्तमा। अब डिजिटल हो भने एप्लिकेसन सफ्टवेयरको प्रयोग गरेर लिखतमा उल्लेख भएको क्षेत्रफल र तर्फ अनुसार कित्ता काट गरी चेक जाँच फाँटमा फरवार्ड गर्ने, चेक जाँच फाँटले चेक जाँच गरी प्रमाणितका लागि कार्यालय प्रमुखमा फरवार्ड गर्ने, कार्यालय प्रमुखले के भन्छ अप्रुभ गरेपछि अनि दुई प्रति ट्रेस चाहिँ प्रिन्ट गर्ने, किनकि अनलाइनै मालपोतमा जाने व्यवस्था छैन। अनि जुन कित्ता काट भएको त्यो ट्रेस चाहिँ नि दुई प्रति प्रिन्ट गरेर एक प्रति लिखत साथ पठाउने र अर्को प्रति चाहिँ कार्यालयमा प्रमाणित गरी राख्ने। अब यसमा सर्टकटमा मैले भने अब यदि धेरै कुराहरू लेख्न सकिँदैन, कित्ता फड्क्यो भने के गर्ने भन्ने कुराहरू यहाँ धेरै नै छ। कित्ता काटको प्रोसिडियर भनेको यही हो। अर्को चाहिँ फाइल नक्सा, यो तिमीहरूले ध्यान दिनुपर्ने विषय फाइल नक्साको। कुनै कित्ता चाहिँ काट गर्न वा कित्ता नम्बर लेख्न अप्ठ्यारो परेमा चाहिँ फाइल नक्सा बनाउने गरिन्छ भन्ने तिमीहरूलाई थाहा छँदैछ। उपयुक्त स्केलमा, लार्ज स्केलमा बनाउने हो। आकार प्रकार परिवर्तन गर्न पाइँदैन, क्षेत्रफल घटबढ गराउन पाइँदैन, यो स्केल अप मात्रै हो भन्ने कुराहरू चाहिँ यसमा फाइल नक्सामा लेख्नु पर्यो। र डिजिटल प्रविधि लागू भइसकेको ठाउँमा फाइल नक्सा अब बनाउन पाइँदैन। फाइल नक्सा एउटा चाहिँ फाइल नक्सा के हो भन्ने कुराहरू सोध्न सक्छ। अब टाइल चेक अर्को चाहिँ तिमीहरूलाई सोध्न सक्ने इम्पोर्टेन्ट चाहिँ टाइल चेक भनेको के हो भन्न सक्छ, अनि अघिको फाइल नक्सा भनेको के हो भनेर सोध्न सक्छ। टाइल चेक भनेको चाहिँ श्रेष्ठता अनुसार के अरे नक्सा अनुसार श्रेष्ठताको क्षेत्रफल संशोधन गर्ने प्रक्रियालाई टाइल चेक भनिन्छ। टाइल चेक कसरी गर्ने भन्ने कुराहरू सबै कुराहरू यहाँ दिइएको छ। जग्गा दर्ता प्रमाण पूर्जाको प्रतिलिपि, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि र चालु आवामा तिरो तिरेको रसिदको प्रतिलिपि सहित टाइल चेकका लागि नापी कार्यालयमा निवेदन दिनुपर्छ। अब पहिला पहिला मालपोतमा दिए पनि हुन्थ्यो, नापीमा दिए पनि हुन्थ्यो। अहिले भूमि प्रशासन निर्देशिका भनेर पहिला जग्गा प्रशासन भन्थ्यो, अहिले भूमि प्रशासन भनेको छ क्यारे। भूमि प्रशासन निर्देशिका 2081 र यो के अरे जग्गा नापजाँच तथा नक्सा श्रेष्ठता सम्बन्धी अद्यावधिक सम्बन्धी निर्देशिका 2081 दुईटै विभागले अहिले निर्देशिका अपडेट गरेर जारी गरे। यी निर्देशिका जारी भएपछि टाइल चेक अब मालपोतले गर्दैन, अब नापी कार्यालयले मात्रै टाइल चेक गर्छ। त्यसो हुनाले पहिला तिमीहरूले मालपोत वा नापी कार्यालयमा निवेदन दिन सकिनेछ भन्ने खालको नोट कतै पढ्या भए अथवा कतै तिमीहरूले बनाए भए त्यो कुरा होइन। अब चाहिँ नापी कार्यालयमा निवेदन दिनुपर्छ। नापी कार्यालयमा टाइल चेकका लागि निवेदन प्राप्त भएपछि त्यो टाइल चेक हुनुपर्ने हो कि होइन, व्यक्तिले आफै टाइल चेकका लागि निवेदन दियो भन्दैमा टाइल चेक हुने नै भन्ने कुराहरू कन्फर्म हुँदैन। अब टाइल चेक हुनुपर्ने हो कि होइन भन्ने कुराहरू यकिन गर्नुपर्छ। भनेको क्षेत्रफल नापेर तोकिएको छुटफरक, जुन छुटफरक छ क्षेत्रफलको, त्योभन्दा भित्र पऱ्यो भने टाइल चेक गर्न नगर्ने भनेको छ। त्योभन्दा फरक बढी फरक पऱ्यो भने मात्रै टाइल चेक गर्ने हो। त्यही भएर निवेदन प्राप्त हुँदैमा टाइल चेक हुन्छ भन्ने नै हुँदैन। पहिला चाहिँ फाँटवालाले टाइल चेक हुने नहुने कुराहरू हेर्नुपर्छ। टाइल चेक हुने भएदेखि त्यो कित्ताको चाहिँ मोठ रोक्का छ कि छैन भनेर भिडाउनका लागि मालपोतमा पठाउनुपर्छ। मालपोतबाट भिडी आए पछाडि अनि बल्ल सबै कुराहरू अध्ययन गरेर टाइल चेक गर्नुपर्दछ। टाइल चेक भनेको नक्सा अनुसार श्रेष्ठता संशोधन गर्ने प्रक्रियालाई टाइल चेक भनिन्छ। यहाँ डिटेलमा लेखेको छ, तिमीहरूले हेर्नु।
अनि अर्को कित्ता एकीकरण। कित्ता एकीकरण चाहिँ नि जग्गाधनीले आफ्नो स्वामित्वमा रहेका र एक आपसमा सिमाना जोडिएका दुई वा दुईभन्दा बढी कित्तालाई एकीकरण गरी एउटै कित्ता कायम गर्न चाहेमा निवेदन दिनुपर्छ। निवेदनमा उल्लेखित कित्ताहरूको एउटै व्यक्तिको स्वामित्व हो कि होइन, एक आपसमा जोडिएको छ कि छैन र किसिम एउटै हो कि होइन भन्ने कुराहरू क्लियर गर्नुपर्छ। कित्ता एकीकरणमा तिनवटा कुराहरू, स्वामित्व एउटैको हुनुपर्छ, अनि जमिनमा जोडिएको हुनुपर्छ एक आपसमा। अब जमिनमा जोडिने भनेको नक्सामा पनि जोडिएको हुनु पर्यो, अनि किसिम एउटै हो कि होइन भन्ने कुरा हो। यदि किसिम चाहिँ मिल्दो रहेनछ भने माथिल्लो किसिममा अपग्रेड गरेर एकीकरण गर्न पाइन्छ भनेर लेखेको छ। कित्ता एकीकरण भनेको चाहिँ नि स्वामित्व र किसिम एउटै भएका र जोडिएका कित्ताहरू एक आपसमा गाभेर एउटै सिङ्गो कित्ता बनाउने कामलाई चाहिँ कित्ता एकीकरण भन्छ। यसका सबै प्रक्रियाहरू यहाँ क्लियर लेखिदिएको छ। राजस्व फिल्ड राजस्वले नै भनेको छ र यसरी गर्ने भनेको छ। अब जग्गा विकास योजना अनुमति प्राप्त आयोजनाको क्षेत्रको कित्ता खण्डीकरण यो त्यति आवश्यक छैन होला। यो चाहिँ प्लटिङ गरेर आएकाहरूको कित्ता कसरी काट्ने भनेको हो। यो उनीहरूको आयोजना नक्सा हुन्छ, त्यो आयोजना नक्सा अनुसार पहिला सरकारी र सार्वजनिक काट्नुपर्छ, अनि बल्ल व्यक्तिको काट्ने भन्ने। अनि अर्को फिल्ड रेखाङ्कन सम्बन्धी कार्यविधि हिजो मैले तिमीहरूलाई भनेको पनि छु। फिल्ड रेखाङ्कन सम्बन्धी कार्यविधि राजस्वको कुरा ऐन र नियमावलीमा भन्ने कार्यविधि चाहिँ यहाँ छ। अनुसूची 20 को ढाँचामा निवेदन पेश गर्न पर्यो जग्गाधनीले, निवेदनमा यी कुराहरू राख्नु पर्यो, अनि त्यस पछाडि गएर तोक लाउनु पर्यो, अनि कार्यालय प्रमुखले तोक लगाएपछि 15 दिनसम्म कार्य बोझ हेरिकन 15 दिनभित्र टुङ्गो लगाउने गरिकन समय दिनुपर्छ। अनि स्थानीय तहका प्रतिनिधि साँच सन्धियारहरूको उपस्थितिमा नाप जाँच गर्नुपर्छ। साँच सन्धियार र स्थानीय तहका प्रतिनिधिलाई खबर गर्ने जिम्मेवारी जग्गाधनीको हुन्छ भन्ने कुराहरू यहाँ लेखेको छ। यो सबै कुराहरू हेर्नु र यो हेरेर धेरै कुराहरू चाहिँ यो सबै लेख्न सकिन्न। गएर फिल्डमा गएर नाप जाँच गर्ने, स्केच बनाउने, प्रतिवेदन बुझाउने भन्ने कुराहरू चाहिँ लेख्नुपर्छ। फिल्ड रेखाङ्कनको राजस्व निर्धारण चाहिँ नियमावलीको नियम 33 मा थियो। मैले टाइल चेकमा अघि मोटरोका भिडाउन पर्छ भइन, मैले क्लियरली भनेको छु मोटरोका भिडाउनु पर्छ भनेर त्यहाँ लेखेको पनि छ, भनेको पनि छ है। अब यो त्यति आवश्यक नपर्ला। अनि दूरी अङ्कित गर्ने भनेको चाहिँ नि कित्ताको सिमानाको डाइमेन्सन चाहिँ उल्लेख गर्ने कुरालाई दूरी अङ्कित भनिन्छ। प्रत्येक कित्ताको लम्बाइ चौडाइको नाप, तर यो लम्बाइ चौडाइको नाप अदालत बाहेक अरूलाई नदिने भन्ने कुराहरू क्लियर गरेको छ, किनकि हामीकोमा छुट फरक छ। दूरी अङ्कित दिँदाखेरि यो छुट फरक पनि उल्लेख गर्नुपर्छ। दूरी अङ्कित भनेको के हो, कसरी गरिन्छ भन्यो भने यही कुरा लेख्ने हो। कित्ताको प्रत्येक डाइमेन्सनको लम्बाइ चौडाइ अथवा कित्ताका प्रत्येक कित्ताको लम्बाइ चौडाइको दूरी एकिन गर्ने अथवा दूरी चाहिँ नापेर खुलाउने कामलाई दूरी अङ्कित भनिन्छ भनेर भन्ने। दूरी अङ्कित गर्दाखेरि चाहिँ यो अनुसारको छुट फरक हुन्छ भन्ने, अनि व्यक्तिले माग्यो भने चाहिँ दूरी अङ्कित गरिँदैन भन्ने कुराहरू लेख्ने। अनि योभन्दा अगाडि दूरी अङ्कित भएको भए आफूले गरेको र योभन्दा अगाडि गरेको मिल्छ कि मिल्दैन भनेर गर्ने। यदि त्यही कित्ताको डबल दूरी अङ्कित गर्दा फरक फरक पाइयो भने कसले गल्ती गरेको त्यसलाई कारवाही गर्ने भन्ने जस्ता कुराहरू छ। र प्लट रजिस्टरमा चाहिँ दूरी अङ्कित भएको भएदेखि यो कुरा चाहिँ जनाउनु पर्छ भनेर भनेको छ, किनकि एउटाले नाप्दा एउटा, अर्काले नाप्दा अर्को, एउटाले नाप्दा एउटा, अर्काले नाप्दा अर्को हुन्छ भन्ने भएको हुनाले एकपटक दूरी अङ्कित भएको हो भने त्यसलाई चाहिँ जानकारी दिनुपर्छ। अब यो नक्सा प्रिन्ट सम्बन्धी त्यति धेरै छैन होला, हेर्नु तिमीहरूले के के नक्सा प्रिन्ट भनेको यो फिल्डबुक प्लट रजिस्टरको प्रतिलिपि उपलब्ध गराउने सम्बन्धी कार्यविधि, यो त्यति धेरै नहोला, सरसर्ती हेर्नु। नक्सा सुधार सम्बन्धी अब यसमा दूरी अङ्कित, टाइल चेक, फिल्ड रेखाङ्कन, र किता एकीकरण, यो चारवटाको चाहिँ क्वेसन जाँचमा सोध्न सक्छ। त्यो चारवटा कुराहरू अलि राम्रोसँग हेर्नु। यो नक्सा सुधार भनेको चाहिँ नाप जाँच भएर तयार भएको नक्सा सुधारको खासै ऐन र नियमावलीमा त छैन, अलिअलि मात्रै छ। निर्देशिकाले चाहिँ नक्सा सुधार गर्नलाई के कस्तो भयो भने कसरी सुधार गर्ने भन्ने कुराहरू यहाँ डिटेलमा दिएको छ। फिल्ड र नक्सा नमिलेमा नक्सा कसरी सुधार गर्ने, अनि कित्ता काट अनुसार नक्सा नमिलेमा कसरी सुधार गर्ने भन्ने कुराहरू डिटेलमा यहाँ दिएको छ। यति कुराहरू हेऱ्यो भने निर्देशिका कुराहरू हुन्छ। यहाँ भएको सबै कुराहरू तिमीहरू लेख्न सक्दैनौ। यसलाई संक्षेपीकरण भनेको यसलाई अलिकति चाहिँ कन्साइजली अलि सर्टकट गरेर समराइज गरेर चाहिँ नि गर्ने हो। ओके, ल यति भएपछि हामीले कानुन चाहिँ पढेर सकियो। अब प्रत्येक दफाहरू सबैको पढेर सकिँदैन, कसरी पढ्ने भन्ने कुराहरू मैले भने। तिमीहरूसँग डिजिटल कपीहरू होलान्, सकिन्छ भने प्रिन्ट गरेर पढ्ने, अब नभए डिजिटल भए पनि पढ्ने। अब धेरै दिन छैन होला। ओके, एक दुईवटा केही कुराहरू छ भने सोध्नु, दोहोऱ्याएर नसोध्नु। हालसाबिक भन्ने विषय नै छैन साथी, हालसाबिक भनिँदैन। पुनर्नापी पछिको जग्गा दर्ता, जग्गा दर्ताको मैले प्रक्रिया भनेको भएन। जग्गा दर्ताको प्रक्रियामा मैले के भने अघि हामी माथि पनि भन्यौँ, यो हालसाबिक भन्ने होइन, पुनर्नापी पछिको जग्गा दर्ताको प्रक्रिया हो। जग्गा दर्ता भनेको दफा कतिमा थियो, 17-18तिर कता थियो, तिनै कुराहरू हुन् है। के भन्दाखेरि भने ग्राफिकल विधि भए एउटा वडाको एउटा सिट सम्पन्न भएपछि, अनि डिजिटल भएदेखि एउटा ब्लक वा चाहिँ एउटा वडा सम्पन्न भएपछि 7 दिने सूचना प्रकाशन गर्ने, डाटाबेस तयार गर्ने, नक्सामा मसी भर्ने र 7 दिने सूचना प्रकाशन गर्ने भन्ने कुरा हामीले गरे होइन अघि। नक्सा सुधारको प्रोसेस एउटा हुँदैन के भाइ, धेरैवटा त्रुटि भएदेखि कुन त्रुटि के हुँदाखेरि कसरी गर्ने भन्ने हो है। त्यो बुझेको भएदेखि हालसाबिक भनेको पनि त्यही हो है। किनभने यो बोलीचालीमा हालसाबिक भन्ने, कानुनमा हालसाबिक भन्ने चाहिँ कोही पनि छैन। हामीले कानुनमा हालसाबिक हो, यो जग्गा दर्ता सम्बन्धी कार्यविधि छ नि दफा 10, यो यसैको प्रक्रिया हो हालसाबिक भनेको। हालसाबिक भएर चाहिँ नि जाँचमा सोधिहालेछ भने कानुनमा हालसाबिक भन्ने शब्द छैन। जाँचमा हालसाबिक भनेर चाहिँ नि सोधिहालेछ भने पुनर्नापी पछिको जग्गा दर्ता प्रक्रिया जुन चाहिँ छ दफा 10 त्यही नै हो। यो प्रमाणका आधारमा निवेदन दिने, 7 दिने सूचनाको प्रकाशन गर्ने, 7 दिने सूचनाको समयभित्र यो प्रमाण राखेर चाहिँ निवेदन दिने, अनि फाँटवालालाई तोक लगाउने भन्ने कुराहरू जे छ त्यो चाहिँ प्रक्रिया हो। यो नक्सा सुधारको प्रक्रियामा यदि फिल्ड र नक्सा कतिचोटि भनौँ यार साथी, धेरै दुःख नदेऊ न यार, यहीबाट सोध्छ भन्ने ग्यारेन्टी हुन्न। अब मलाई लागेको विषयमा अहिलेसम्म सोधेका क्वेसनहरूको प्याटर्न हेर्दाखेरि मैले निर्देशिकाबाट के भन्छ अरे टाइल चेकको विषय, कित्ता काटको विषय, अनि त्यसपछि दूरी अङ्कितको कुराहरू, फिल्ड रेखाङ्कनका कुराहरूको क्वेसन चाहिँ निर्देशिकाबाट सोध्न सक्छ। यसको मतलब के होइन भने जग्गा दर्ता प्रक्रिया के हो, अनि गएर बेनिसा सोबासीको जग्गा दर्ता प्रक्रिया के हो नभन्ने होइन। अदालतले कस्तो अवस्थामा दूरी अङ्कित माग गर्छ यस्तो कुरा नसोध न यार, मुद्दा पर्यो भने माग्छ, नभए तिम्रो जग्गाको दूरी अङ्कित किन माग्छ यार अदालतले, होइन? मुद्दा कसैको पर्यो भने भिभिआई दफा भनेको के हो? भेरी भेरी इम्पोर्टेन्ट भने हो त भिभिआई भने। यस्तो भिभिआई भेरी भेरी इम्पोर्टेन्ट भन्न सकिएन। के भन्छ, मासिक प्रगति हेर्नु एउटा, चेक जाँच सम्बन्धी व्यवस्था हेर्नु अर्को, अनि त्यस पछाडि गएर दूरी अङ्कित, फिल्ड रेखाङ्कन, कित्ता एकीकरण, टाइल चेक भन्ने जस्ताहरू हेर्नु।
पृथक पृथकवाला भनेको के हो भन्दाखेरि पनि एउटै घरमा पाँचवटा तला छन् भने सिङ्गो घर एउटाको नभएर एक तला एउटाको, अर्को तला अर्काको, अर्को तला अर्काको छ भने त्यसलाई पृथक पृथक भन्छ है। एसओपी कुन वेबसाइटमा छ भन्छन् साथीहरूले। अहिले यो नापी विभागको वेबसाइटमा छ। अघि एउटा कानुनको किताब छ नि, जुन अघि मैले मालपोत ऐनको पिडिएफ भएर वेबसाइट राखिदिएको होइन, यही साथीले भनेको थियो अघि बिहान पनि यही साथीले हो, सरले के के भन्छ केही नोटै छैन भन्ने साथी यही हो जस्तो लाग्छ। बिहान मैले मालपोत विभागको वेबसाइट यहाँ ठेगाना राखिदिएको जस्तो लाग्छ मलाई, छैन यहाँ। उसैले बिहान मालपोत ऐन पिडिएफ भनेको थियो उसैले, अनि त्यसपछि मैले यहाँ वेबसाइट राखिदिएको, के अरे ठेगाना राखिदिएको थिएँ। कहाँनिर यो यहाँनिर छ। यी तिमीहरू यार उति बेला हेर्दैनौ, के हेर्छौ, कति बेला हेर्छौ, कहाँ ध्यान दिन्छौ, के गर हो। यसमा वेबसाइटमा गएर सोलिन्द्र मण्डलजी यसमा गएर डाउनलोड गर्नु। बिहान पनि राखिदिएको थिएँ, अहिले पनि राखिदिएँ मैले फेरि। पार्सल बेस्ड इन्फर्मेसन भनेको के हो भन्दाखेरि भने किता खोज्ने, किताको आधारमा सबै विवरणहरू पत्ता लगाउने। जस्तो नक्सामा पनि किता नम्बर हुन्छ, श्रेष्ठमा भनेको जग्गादेखि दर्ता श्रेष्ठमा पनि किता नम्बर हुन्छ, पूर्जामा पनि किता नम्बर हुन्छ, अनि गएर फेरि फिल्डबुकमा पनि किता नम्बर हुन्छ, प्लट रजिस्टरमा पनि किता नम्बर हुन्छ। त्यो किताको आधारमा चाहिँ नक्सामा किता पहिचान गर्ने, नक्सा र श्रेष्ठा एक आपसमा भिडाउने कुरालाई चाहिँ हामी पार्सल बेस्ड इन्फर्मेसन भनेर भन्छौँ। फिल्ड रेखाङ्कन कसरी गर्ने भन्ने कुराहरू चाहिँ त्यहाँ अघि मैले भनेकै छु। फिल्ड रेखाङ्कनका लागि निवेदन आउँछ, तोक आदेश गर्ने, 15 दिनभित्र काम सम्पन्न गर्नुपर्छ, साँझ सन्ध्या र वडा प्रतिनिधिहरू भेला पार्नुपर्छ। अब यो छुट फरकभित्र भएर गर्ने कि कसरी गर्ने भन्दा तिमीले फिल्डमा नापेको क्षेत्रफल र श्रेष्ठमा लेखेको क्षेत्रफल छुट फरकभित्र पऱ्यो भने तपाईँको ठिकै हो भनेर भन्ने, फरक पऱ्यो भने अब फिल्डमा नापेको बेसी र नक्साको कम भयो भने अब नक्सा संशोधन गर्न पर्यो। नक्साको बेसी फिल्डको कम भयो भने पनि नक्सा संशोधन हुन्छ। त्यसो हुनाले अब नक्सा संशोधनतिर फिल्ड रेखाङ्कनबाट नक्सा संशोधनतिर गइँदैन। ए हुँदैन यार, हरेक मुद्दामा कहाँ दूरी अङ्कित माग्छ भनेको, उसलाई आवश्यक पर्यो भने माग्छ। यसले के अर्थ जाँचलाई यसले के फाइदा गर्छ भनौँ त, अदालतले हरेकमा माग्छै माग्दैन भन्ने कुराले जाँचलाई त असर गर्दैन। तर के हो भन्दाखेरि भने मुद्दा पर्यो र विषय दुई पक्ष बिचमा कुराकानी मिलेन, अझै बढी अनुसन्धान गर्न पर्यो भने दूरी अङ्कित अदालतले माग्छ। र रेखाङ्कन गर्दाखेरि चाहिँ फिल्डमा नापेको र श्रेष्ठमा उल्लेख भएको छुट फरकभित्र पर्यो भने के भनेको उमेश राईजीले के भने हो यो साँझमा नमिले भने हो कि के हो?
बाबा।
गाउँ ब्लक भनेको एकसरो नापीको क्रममा दुई वा दुईभन्दा बढी व्यक्तिहरूको बसोबास भएको र एकसरो नापीको उद्देश्य र प्रविधिले चाहिँ छुट्याई नापजाँच हुन नसकेको जग्गालाई गाउँ ब्लकको रूपमा चाहिँ छुट्याएर राखिएको थियो। गाउँ ब्लकको जग्गा हुनका लागि जग्गावालाको महलमा गाउँ, सहर सहरी ब्लक, बजार, बजार क्षेत्र, मिनी, डी, घरबास, कोठी, भकारी भन्ने जस्ता शब्दहरू, बेनिस्सा, सोबासी जस्ता शब्दहरू लेखेको हुनुपर्छ वा त्यस्तो नलेखे तापनि किता कायम भएको र एकसरो नापीका बेलाको सेटेलाइट इमेज, के अरे अर्थोफोटोहरू अथवा एरियल फोटोग्राफ्सहरू हेर्दाखेरि बस्ती भएको ठहर्ने वा वरिपरिका नक्साहरूको मार्जिन भिडाउँदाखेरि बिचमा गाउँ सहर भएर सङ्केत गरेकोलाई पनि गाउँ ब्लक बुझ्नु पर्दछ भनेर निर्देशिकाले भनेको छ। अब यो गाउँ ब्लकको जग्गा पुनर्नापीका क्रममा नाप जाँच गर्न पनि सकिन्छ अनि अलग्गै पनि गाउँ ब्लक क्षेत्रको जग्गा नाप जाँच गर्न सकिने कानुनी व्यवस्था छ। गाउँ ब्लक क्षेत्रको जग्गा नाप जाँच गर्न पर्यो भने पुनर्नापीको क्रममा हो भने अब यन्त्रोपकरणहरू चेक जाँच गर्ने, टोली गठन गर्ने, फिल्डमा जाने, 15 दिने सूचना दिने, नियन्त्रण बिन्दु खोज्ने, विस्तार गर्ने सबै प्रक्रिया त्यही हो, कुनै फरक भन्ने हुँदैन। त्यस्तो मेजर इम्प्रुभमेन्ट र इनोभेसन भन्ने छैन यार। इनोभेसन र इम्प्रुभमेन्ट गर्न पाइन्न के साथी कानुनमा। ऐनको परिधिमा रहेर नियमावली, नियमावलीको परिधिमा रहेर चाहिँ निर्देशिका बनाउने हो। निर्देशिकामा होइन इनोभेसन र इम्प्रुभमेन्ट गर्ने, एकदमै क्रान्तिकारी बनाउने हो भने ऐन बनाउने हो। त्यही भएर त्यसलाई त्यस्तो भन्न पाइन्न। के भन्न पाइयो भन्दाखेरि भने अलिक केही विशेष थपिएका, के अरे अलिक व्याख्या गरिएका अथवा अलिक डिटेलमा लेखिएका, पहिलाको भन्दा अलिक विस्तृत बनाएको के हो भनेर सोध्यो भने अरू त्यस्तो केही छैन। चक्लाबन्दी र एकीकृत विकास चाहिँ ऐन र नियमावलीमा थियो, पहिलाको निर्देशिकामा थिएन, अहिले त्यो राखिएको छ एउटा। अर्को जग्गा दर्ता र नक्सा संशोधनलाई चाहिँ अलिक विस्तृत व्याख्या गरिएको छ पहिलाको निर्देशिकामा भन्दा। जग्गा दर्ता र नक्सा संशोधनलाई चाहिँ अलि बढी डिटेलमा यसपालि लेखिएको छ, यति मात्रै हो। तर यसलाई इम्प्रुभमेन्ट र इनोभेसन भन्न पाइन्न है। के गर्नु पर्यो छुट जग्गा? कतिचोटि भन्नु छुट जग्गा? मैले भर्खर यहाँ निर्देशिकामा देखाएको होइन छुट जग्गाको कुरा यहाँ। ए त्यहाँ गएपछि त्यो वेबसाइट खुलेपछि त्यहाँ डाउनलोड भन्ने भेटिन्न कि भेटिँदैन? रमाइलो कुरा गर्छौ यार। खण्डीकरण भनेको पार्सल सब डिभिजन भन्छ, अब एकीकरण भनेको युनिफिकेसन भन्न सक्छ। यो उमेश यादवजी, यो सोबासी जग्गाको दर्ता प्रक्रिया मैले कतिचोटि देखाउने हो यहाँ भनौँ त, ल भनौँ त, कतिचोटि देखाउने हो यहाँ? अघि हेरियो कि हेरिएन? यहाँ हेरौँ त, निर्देशिका 81 स्क्रोल गरिरहेको छु है मैले। ल हेरौँ त, यो 15 हेरौँ त, बेनिसा सोबासी जग्गा दर्ता प्रक्रिया हेरौँ त यहाँ। ल यहाँ पढ्दा के बुझिँदैन? सुरु नापेको नक्सा र फिल्डबुकको आधारमा बेनिसाको सोबासी जग्गा वा घर हो होइन यकिन गर्ने, यो अस्ति मैले भनिसकेको छु। त्यहाँ सरकारी सार्वजनिक कहीँ कतै कैफियतमा लेखिएको हुनु हुँदैन। यो भूप्रयोग ऐनको कुरा गरेको होला। भूप्रयोग ऐनमा धेरै कुराहरू गर्नु परेन, एउटा वर्गीकरणको कुरा गर्नु पर्यो। दफा 4 कि कति भनेको थिएँ मैले हिजो, वर्गीकरणको कुरा गर्नु पर्यो एउटा। दोस्रो चाहिँ खण्डीकरणको कुरा गर्नु पर्यो। अनि तेस्रो चाहिँ के भन्छ अरे चक्लाबन्दीको कुरा गर्नु पर्यो, धेरै पढ्नु पर्दैन है। यो ऐन 76 र नियमावली 79 भनेको भूपयोगको कुरा गरेको होला। त्यसमा मैले के के भने एउटा जुन क्षेत्र विभाजन छ नि, कृषि, आवास, व्यावसायिक अनि के औद्योगिक भनेर जुन 9वटा र आवश्यकता अनुसार थप 1 गरेर 10। मैले 6 ग के दिनेश पाण्डेजी हिजो 6 ग के पढाएको थिएँ? जग्गा नाप जाँच ऐनको 6 ग हिजो पढायो कि होइन? हिजो साँझ हो कि होइन भनौँ त? 6 गमा दर्ता श्रेष्ठता मिलाउने भन्ने विषय थियो कि थिएन? हो, त्यही हो 6 ग है। दर्ता श्रेष्ठता मिलाउने भन्ने थियो कि थिएन? मैले एउटा फिगर बनाएर बाटो यसरी गएको रहेछ, अहिले यता ल्याउन खोज्यो भनेको थियो नि, त्यही हो। बुझ्यो कि बुझेन कुरा? If the existing road or kulo is changed and landowner wants to, ल यो पढौँ त, 6 ग एकचोटि पढौँ साथी, के भनेर छ। ल ल यहाँ पढौँ त। यहाँ यही नै हो, जुनसुकै कुरा लेखेको भए तापनि साबिकको बाटो वा कुलो परिवर्तन भएमा वा सम्बन्धित व्यक्तिले आफ्नो जग्गा छोडी बाटो वा कुलो विस्तार गरेको कारणले साबिक बाटो वा कुलो प्रयोगमा नआउने अवस्था परी साबिकको दर्ता श्रेष्ठतामा फरक परी सो सच्याउन तोकिएको अधिकारी समक्ष निवेदन गरेमा सम्बन्धित नापी कोषालले उक्त निवेदन तोकिएको समितिमा पेश गरी। अब यो तोकिएको तोकिएको भनेपछि कहाँ जान पर्यो भन्दा नियमावलीमा जानु पर्यो। यसको दर्ता श्रेष्ठता मिलाउन सक्ने भएर नियमावलीको नियम 14 कि कतिमा मैले चाहिँ हिजो भनेको थिएँ है। यो के अरे नियमावली या नियमावली हेरौँ एकचोटि। यो ऐन नियमावली ए 12 है, 12, यो 12 र यो 6 को विषय लेख्नु पर्यो। अब सच्याउनका लागि उसले निवेदन दिनुपर्छ। निवेदन दिएपछि फिल्ड चेक गर्नु पर्यो, गएर त्यस्तो उसले दाबी गरेको जस्तो हो कि होइन भनेर हेर्नु पर्यो, फिल्ड चेक गर्नु पर्यो। फिल्ड चेक गरिसकेपछि सरजमिन मुचुल्का गर्नु पर्यो। सबैको सहमति भयो भने अनि यसलाई क्षेत्रफल के भन्छ भन्दा ऐनको 6 ग अनुसार 6 ग बमोजिम साबिकको बाटो वा कुलो परिवर्तन भएमा वा सम्बन्धित व्यक्तिले आफ्नो जग्गा छोडी बाटो वा कुलो विस्तार गरेको कारणले साबिक बाटो वा कुलो प्रयोगमा परी साबिकको दर्ता श्रेष्ठतामा फरक परी सो सच्याउन चाहेमा सम्बन्धित व्यक्तिले नापी कोषालय समक्ष निवेदन दिने। उपनियम 1 बमोजिम निवेदन परेमा सम्बन्धित नापी कोषालयले सो निवेदन नियम 11 बमोजिमको समितिमा पेश गर्ने। पेश हुन आएको निवेदन उप सो समितिले आवश्यक जाँचबुझ गरी सिफारिस गरे बमोजिम नापी कोषालयले दर्ता श्रेष्ठता मिलाउन सक्नेछ। अब यसमा दर्ता श्रेष्ठता मिलाउँदाखेरि चाहिँ अब यसमा तिमीले प्रोसिडियरै लेख्ने भन्ने हो भने आफ्नो पूर्जा त चाहियो नि, नक्साको पूर्जाको फोटोकपी, नागरिकताको चाहिँ फोटोकपी राखेर सच्याइ पाऊँ भन्ने निवेदन दिने। निवेदन दिएपछि तोक लगाउने, फाँटवालालाई तोक लगाउने, फाँटवालाले चाहिँ नि त्यो विषय अध्ययन गर्ने, फिल्ड निरीक्षण गर्ने, अनि त्यहाँका सबै मान्छेहरूको सहमति छ कि छैन भन्ने कुराहरू यकिन गर्नलाई सरजमिन मुचुल्का गर्ने, अनि सट्टापट्टा गर्ने ठाउँको क्षेत्रफल र चौडाइ पुग्छ कि पुग्दैन एकिट गर्ने, अनि त्यस पछाडि त्यो सहितको प्रतिवेदन कार्यालय प्रमुखलाई पेश गर्ने, कार्यालय प्रमुखले नियम 11 को समितिमा पेश गर्ने, अनि नियम 11 को समितिले सिफारिस गरे बमोजिम श्रेष्ठता संशोधन गरिदिने। मैले अघि भनिसकेँ यार, खालि त्यही कुरा भनेको छ। कुन कुन इम्पोर्टेन्ट छ भने त खालि कुन कुन इम्पोर्टेन्ट, सबै इम्पोर्टेन्ट छ। दुर्बल पक्ष मैले अघि बिहानै भनेको साथी, सबल र दुर्बल पक्ष मैले कम्तीमा 4 चोटि भने। यस्तो खालि पटक त्यही एउटा कुरा नसोध न, नयाँ कुरा सोध न। सबल पक्ष भनेको दफाहरू जे हुन् त्यही हुन् भनेर भनेको थिएँ मैले। मैले बिहान 2-3 चोटि भनिसकेँ। दुर्बल पक्ष भनेको एउटाले त्यहाँ उत्तर पनि हालेको थियो, सर दुर्बल पक्ष यिनै हुन् भनेर माथि कमेन्ट सेक्सनमा। तिमीहरू सुन्दैनौ यार, अनि फेरि त्यही कुरा के हो सर के हो भन्छौ। अब के गरौँ त बत्ती गएको भएदेखि कसो गरौँ? दुर्बल पक्ष भनेको चाहिँ यो समयानुकूल परिमार्जन भएको छैन, अपडेट भएको छैन। समयअनुसार चाहिँ अत्यावधिक भएको छैन। डिजिटल प्रविधिबाट नाप नक्सा र सेवा प्रवाह सम्बन्धी विषय समेटिएको छैन। नाप जाँच र सेवा प्रवाहमा हुन सक्ने त्रुटिहरूलाई चाहिँ अपडेट गरिएको, के अरे त्रुटि सच्याउने व्यवस्था गरिएको छैन। त्यसै गरिकन दण्ड सजायको व्यवस्था पनि अपडेट भएको छैन। 5 रुपियाँ जरिवाना लिएर चाहिँ गर्ने भनेको छ। दण्ड सजाय सम्बन्धी व्यवस्थाहरू अपडेट गरेको छैन। नयाँ प्रविधि अनुसारका विषयहरू उल्लेख भएको छैन। अनि विभिन्न महाशाखाहरूले गर्ने अलग्गै अलग्गै कामहरू छन्, ती कामहरूको विषयमा विस्तृतमा व्याख्या गरिएको छैन। भौगोलिक सूचना पूर्वाधारका विषयमा उल्लेख छैन। यिनै हुन् दुर्बल पक्षहरू। र यो दुर्बल पक्ष र सबल पक्ष टङ्ग सरले चाहिँ नि किता नापीको नोटमा दिनुभएको छ अरे। मैले बिहान पनि भनेको थिएँ, नोट पढ्न पर्यो के के दिएको छ भने हेर्नु पर्यो, एकचोटि पल्टाएर पानासम्म भए पनि पल्टाउनु पर्यो है। त्यहाँ छ भन्ने मैले सुनेको छु। यो पुनर्नापीको आवश्यकता त्यो नोटमा छ होइन हो, अनि पढ्नु छैन, पल्टाउनु छैन, अनि त्यसपछि यो भन्दै त्यो भन्दै कि चाहिँ मलाई अलि बुझिनँ, त्यहाँ नोटमा त थियो, एकचोटि बुझाइदिनु न भने हो के कुरोकानी सही। ल ओके, अरू केही छ? केही कुराहरू छ भने भनौँ, नभएदेखि ल बेस्ट अफ लक, जाँच राम्रो गर्नु। अब अघि एकजना साथीले कसले हो यो वेबसाइट मात्रै खुलो भन्थ्यो यार, त्यो साथीलाई देखाइदिनु पर्यो है। यो वेबसाइट खुलेपछि के कहाँबाट जाने भन्ने कुराहरू चाहिँ यहाँ भेटिन्छ होला नि वेबसाइटमा। ए यो डोलमा भनेपछि यहाँ के आयो खै, आउँछ कि आउँदैन? यो सेयर भएको छ यो कि छैन? तिमीले देखाएको छौ कि छैनौ यो? फेरि अर्कोले पार्सल ल्यान्ड इन्फर्मेसन, अघि माथि हेर त एउटाले parcel based land information system भनेर लेखाएको थियो, त्यसको जवाब मैले अघि दिइसकेँ। तिमीहरू सुन्दैनौ कि के हुन्छ थाहा छैन के। यो देखेको छैन भने एकचोटि चाहिँ म यो अघिको त्यो साथीले यो वेबसाइट मात्रै खुल्यो अरे के यो, ल यो देखेको छ होला नि, छ। अनि यहाँ डाउनलोड भन्ने पनि होला नि, यहाँ देखियो वेबसाइट मात्रै खुल्यो अरे, भेटिएन अरे। अनि यहाँ नियमावली भन्ने होला, यहाँ ऐन भन्ने होला, यहाँ निर्देशिका होला। यो ऐन भन्नेमा मालपोत ऐन पनि छ कि हेरौँ त एकचोटि। ए कहीँ छ? ए मालपोत ऐन 2034 रहेछ नि है यहाँ। हो यसरी डाउनलोड गर्ने है। त्यही हो, what is the objective of the Land Survey Act 2019 भन्यो भने त्यही नै हो।
सबल पक्षहरू जग्गा नापजाँच गर्ने, किसिम तोक्ने, हवाई सर्वेक्षणको अनुमति दिने, नाप नक्साको अनुमति पत्र दिने, नापजाँचका लागि व्यक्तिगत प्रयोजनका लागि हुने नापजाँचको खर्च असुल गर्ने, सरकारी सार्वजनिक जग्गाको नापजाँच र संरक्षण गर्ने, दर्ता श्रेष्ठताहरू मिलाएर राख्ने, छुट जग्गा दर्ता गर्ने, यी विभिन्न खालका चाहिँ कुराहरू यसको अब्जेक्टिभ भन्दा त्यही भन्दा हुन्छ। पार्सल ल्यान्ड होइन, पार्सल बेस्ड इन्फर्मेसन सिस्टम भनेको कित्तामा आधारित सूचना प्रणाली। हाम्रो चाहिँ डिजिटल डाटाबेस खोज्दाखेरि पनि हामीले कित्तामै आधारित भएर खोज्छौँ। नक्सामा पनि कित्ता नम्बर उल्लेख छ, पूर्जामा पनि कित्ता नम्बर छ, फिल्डबुकमा कित्ता नम्बर छ, प्लट रजिस्टरमा कित्ता नम्बर छ। अनि त्यसै गरी फेरि दर्ता श्रेष्ठतामा पनि, जग्गाधनी दर्ता श्रेष्ठतामा पनि कित्ता नम्बर भएको हुनाले कुन कित्ता कसको हो भनेर जान्नका लागि कित्ता नम्बरका आधारमा हामीले सर्च गर्ने, आइडेन्टिफाई गर्ने गर्छौँ। त्यही कित्ताको आधारमा कित्ताको पहिचान गर्ने, यकिन गर्ने, क्षेत्रफल नाप्ने, छुट्याउने, रेखाङ्कन गर्ने जस्ता काम गर्ने कित्ता नम्बरको आधारमा गरिने भएको हुनाले त्यो चाहिँ पार्सल बेस्ड इन्फर्मेसन सिस्टम भयो। ल, अरू केही छ? त्यो अमिनका जिम्मेवारी के के हुन् भनेर फाँटवाला भनेको छ, फाँटवालाको कुराहरू लेख्ने। अब त्यो ठ्याक्कै अमिनकै यो जिम्मेवारी भन्ने हुँदैन। नाप जाँच गर्ने, जग्गा दर्ता गर्ने, कित्ता काट गर्ने, नक्सा संशोधन गर्ने, रेखाङ्कन गर्ने, अनि फाइल नक्सा बनाउने, दूरी अङ्कित गर्ने, कित्ता एकीकरण गर्ने, यी सबै अमिनका हुन्। फाँटवाला भनेको अमिन पनि हो, सर्वेक्षक पनि हो। सबै कुराहरू चाहिँ नाप जाँच, दर्ता, नक्सा संशोधन, कित्ता काट सबै अमिनका जिम्मेवारी है। नेपालको ओनरसिप बेस्ड भनेको के हो? मैले बुझिनँ यो कुरा। कमन प्रब्लम भनेको त एउटा त जियोग्राफिकल चाहिँ नि च्यालेन्जेस पनि एउटा कमन प्रब्लम हो। नेपालको जियोग्राफी चाहिँ टोपोग्राफिकल चाहिँ जुन स्ट्रक्चर छ नेपालको, त्यो पनि एउटा च्यालेन्जेस हो। अर्को कानुनमा च्यालेन्जेसहरू छन्। अघि नै मैले भनेको छु, कानुनहरू चाहिँ नि स्पष्ट छैनन्, समय अनुसार चाहिँ अपडेट भएका छैनन्। अर्को प्रविधिको पनि च्यालेन्जेस हो, किन टोपोग्राफी फरक फरक भएको हुँदा फरक फरक ठाउँमा फरक फरक प्रविधि प्रयोग गर्नुपर्ने हुनसक्छ। नयाँ हो, आधुनिक हो भनेर एउटै प्रविधि सबै ठाउँमा हुँदैन। जस्तो ड्रोनबाट नापजाँच गर्ने हो भने तराईमा ठिक होला, तर पहाडमा नहुन सक्छ, हिमालमा झनै नहुन सक्छ। हुँदाखेरि यसमा चाहिँ अब यो भनेको अलिक ठुल्ठुलो कुरा गर्ने कुरा भयो यो। यसमा कमन प्रब्लम भनेको जियोग्राफिकल च्यालेन्जेसहरू, कानुनहरूको चाहिँ समयमा समयानुकूल अपडेट नहुनु, अर्को बजेटरी सिस्टम पनि हुन्छ। खास गरिकन यस्ता प्रब्लमहरू भन्यो भने चाहिँ फाइनेन्सियल, अर्गनाइजेसनल, लिगल भनेर चाहिँ नि बाँड्दाखेरि राम्रो हुन्छ। लिगल भनेको कानुनी। खोइ अब कानुनी पार्सल बेस्ड हो कि ओनरसिप बेस्ड हो, त्यसरी व्याख्या गरेको मलाई थाहा छैन है साथी। अब तपाईँहरूलाई कसले के भन्यो, पार्सल बेस्ड हो कि ओनरसिप बेस्ड भन्ने कुरा त्यसरी भनेको चाहिँ मलाई त्यति आइडिया छैन। विवेचनात्मक टिप्पणी भनेको ठाउँमा चाहिँ भनेको के भनेको हो भाइ मित्र? यो विवेचनात्मक टिप्पणी भनेको ठाउँमा विवेचनात्मक टिप्पणीको अर्थ जान्न परेको भने एकदम लामो व्याख्या गरेर पुरै डिटेलमा लेख्ने भनेको हो अघि।
यस्तो मैले भनेको। What are the final documents prepared after survey works and what is their importance? ल भनौँ त साथी, के के हुन् फाइनल डकुमेन्टहरू, के के हुन् सर्वे पछिका? सर्वे गरिसकेपछि, जग्गा दर्ता गरेपछि के के तयार हुन्छ? नक्सा हुन्छ होला होइन, फिल्ड बुक हुन्छ, अनि जग्गा दर्ता श्रेष्ठता हुन्छ, जग्गा दर्ता प्रमाण पूर्जा हुन्छ, तेरिज हुन्छ, तिनै हुन् है फाइनल डकुमेन्ट्सहरू। अनि तिनीहरूको इम्पोर्टेन्स, नक्साको इम्पोर्टेन्स के हो, फिल्ड बुकको के हो, जग्गा दर्ता श्रेष्ठताको के हो, अनि गएर जग्गा दर्ता प्रमाण पूर्जाको के हो, त्यही कुराहरू गर्ने। प्लट रजिस्टर जग्गा दर्तापछि हुँदैन, त्यो किता काटपछि हुन्छ। जग्गा नाप्जा नियमावलीको परिच्छेद 4 को विवेचनात्मक टिप्पणी दिनुहोस् भन्ने क्वेसनको केसमा यसरी सोध्न मिल्दैन यो है। यो परिच्छेद 4 मा के छ भने त्यस्तो कण्ठ गरेर सकिँदैन। यो कसले, अब तिमी आफैले बनाएको कि कसले बनाएको, यस्तो क्वेसन हुँदैन। यो परिच्छेद 4 भन्ने कुरा यो फिक्स हुँदैन, अहिले एउटा होला अर्को अर्को होला। त्यही भएर यस्तो परिच्छेद 4 होइन, नक्सा संशोधन सम्बन्धी विषय हो कि नाप नक्सा सम्बन्धी विषय हो कि अनि गएर चाहिँ अन्य विविध विषय हो कि के विषय हो परिच्छेद 4 भनेको, त्यो कुरा भन्नुपर्छ जाँचमा। त्यो परिच्छेद 4 भनेर परिच्छेद 4 को विवेचनात्मक भन्न मिल्दैन। परिच्छेद 4 मा के थियो त्यसको विवेचनात्मक भन्यो भने डिटेलमा चाहिँ त्यो विषयमा लेख्नुपर्छ। अब यहाँ परिच्छेद 4 अर्को वर्ष अर्कै बनाएर आउँछ, अनि के भन्नु खै अब होइन। यो लाल पूर्जाको चित्र, लाल पूर्जा चित्र त खोइ हो, नियम अथवा चाहिँ त्यो विषय चाहिँ उल्लेख भएको हुनुपर्छ। यहाँ कता हो, नियमावली अगाडि गइसकेछ क्यारे। परिच्छेद 4 मा के रहेछ मलाई त्यस्तो कण्ठ छैन है साथी हो, यो कण्ठ हुने र हुनुपर्ने विषय पनि होइन परिच्छेद चाहिँ। ए ऐन रहेछ लाल पूर्जाको चित्र भन्ने कुरा चाहिँ त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। अब फर्मेट बनाउने भन्यो भने एउटा कुरा हो। जग्गा नापजाँच नियमावलीको परिच्छेद 1, 2, 3 जग्गा किसिम वर्गीकरण 4 भनेको विविध होला यो। ए नक्सा श्रेष्ठ अद्यावधिक गर्ने भनेर छ हो। यो के भन्नु पर्यो भने परिच्छेद 4 होइन, जग्गाको नक्सा र श्रेष्ठ अद्यावधिक गर्ने भन्ने सम्बन्धमा ढाँचा भने भए त अनुसूचीमा दिएकै छ है। ढाँचा भन्न खोजेको चित्रको ठाउँमा ढाँचा भन्न खोजेको भने त्यहाँ दिएकै छ है। यो परिच्छेद 4 भन्न मिल्दैन। नक्सा जग्गाको नक्सा र श्रेष्ठ अद्यावधिक गर्ने सम्बन्धी विषयको विवेचनात्मक भन्यो भने यो 22 चाहिँ नियमावलीको नियम 22 चाहिँ क्लियरली, अनि यो 23 र 24 यति चाहिँ भन्नुपर्छ है। यो मलाई नहेरिकन योगेन्द्रजी, मलाई यो नहेरिकन कण्ठ छैन, अनि त्यो विषयमा चाहिँ अहिले मैले भन्न सक्दिनँ, एकचोटि हेर्नु पर्यो। के पठाएको साथी, यो के हो? यो यो के पठाएको? यो फोटो हेरौँ त, कसले पढेर बुझ्न सक्छ यो फोटो? ल भनौँ त साथी हो, कुन आय मान्य होइन कि त्यहाँ कानुनमा के छ त्यो मान्य हो। यो ल कमिसनमा गएर कसैले यो अपलोड गरेका डकुमेन्टहरू बिग्रन सक्छ, अनि गएर के भन्छ अरे राजपत्र नै डाउनलोड गरेर हेर्नुपर्छ है। मैले अहिले तपाईँलाई यो मान्न मिल्छ भन्न, यो पुनर्नापीको पुनर्नाप जाँच सम्बन्धमा कहिले किन र कसरी गरिन्छ यस्तो खालको क्वेसन हुँदैन। कहिले किन कसरी, पुनर्नापी किन सुरु गरियो अथवा पुनर्नापी किन गर्ने भन्ने कुराहरू त्यसको कारण टङ्क सरले नोट दिनु नै भएको छ। कहिले गरिन्छ भन्ने कुरा यहिले गरिन्छ भन्ने हुँदैन। कसरी गरिन्छ भन्दा बिहानैबाट हिजैबाट हामीले पुनर्नापी कसरी गर्ने भन्ने कुरा हाम्रा कानुनका कुरा गरिसकेका छ। क्याडास्ट्रल र क्याडास्टरमा के फरक छ भन्ने किताब नापी पढ्दाखेरि सरले भनिसकेका छ। अब यो क्याडास्ट्रल र क्याडास्ट्रलमै फरक छुट्याउनको कुरा गर्न थालियो भने अहिले गाह्रो छ यार। यो 7 नम्बर मैले खोइ कहीँ देखाएको छैन के अरे साहब, कसैले देखा भए भनिदिउँ त, कहाँ छ साहब खै? कति राम्रो यो किताब कसले लेखेको हो साथी? कति राम्रो किताब लेखाएर छन् है। ल यस्तो राम्रो लेख्नुपर्छ किताब। ल यो किताब कहिले लेख्यो, कसरी लेख्यो, कुन हिसाबले लेख्यो भन्ने कुराहरू हो यो। अब यो परिच्छेद 4 भनेर यस्तो क्वेसन बनाउने भन्ने विषय मलाई जानकारी छैन है त। नापी कार्यमा सहभागी त्यहाँ लेखिदिएको छ जनप्रतिनिधिका के के कुरा हुन्छन् भन्ने। स्थानीय निकाय भनेको अहिले छँदै छैन, जनप्रतिनिधि भनेपछि स्थानीय निकाय भनेको स्थानीय तह त्यही भइहाल्यो। नागरिकको भूमिका त्यहाँ निर्देशिका मैले बिहान देखाएकै थिएँ। यिनै कुराहरू हुन्। ल ओके, thank you सबैलाई, बेस्ट अफ लक।